Hey everybody, welcome in this video. I hope all of you are hearing me है। र मेरो नाम चाहिँ ऋतु पुन मगर हो। आज चाहिँ म हजुरहरूलाई एनिमल किङडम पढाउन गइरहेकी छु। एनिमल किङडम, ओके, पहिले चाहिँ केही बोलौँ है त। सो यो क्लासमा आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ फुल अटेन्टिभ चाहिँ हुनु पर्यो है। यो यहाँ आएर चाहिँ नोटको लागि मात्रै आउने होइन, किनभने नोट त हजुरहरूले जहाँ पनि पाउनुहुन्छ। मेन मोटिभ चाहिँ के हुनु पर्यो भन्दाखेरि यहाँ आइसकेपछि कन्सेप्ट चाहिँ लिएर जानु पर्यो, त्यो चाहिँ हो है। म चाहिँ आफ्नो कोसिस गर्छु हजुरहरूलाई फुल मेरो के भन्छ इफोर्ट दिने। सो हजुरहरूले पनि अटेन्टिभली चाहिँ त्यो फोकस गर्नु पर्यो है त। र अब एनिमल किङडमको कुरा गर्नुपर्दा हेर्नु त साथीहरू, कति धेरै एनिमल हुन्छ है पृथ्वीमा। हजुरले कति कति देख्नु भएको छ एनिमल? यति धेरै, यति धेरै क्या एनिमल, ओ my God, यति धेरै अर्ग्यानिजम हुन्छ नि। सो यति धेरै अर्ग्यानिजम पृथ्वीमा होइन कति छ भन्दाखेरि हाम्रो 1.7 मिलियनदेखि 1.8 मिलियनसम्म चाहिँ यति स्पेसिसको चाहिँ अर्ग्यानिजमहरू छ क्या। 1.7 मिलियनदेखि 1.8 मिलियन, ओ my God, यति धेरै स्पेसिस छ होइन। त्यो मध्ये चाहिँ हाम्रो 1.2 मिलियन चाहिँ, सरी, 1.2 मिलियन चाहिँ कहाँ पर्छ अरे? यो किङडम एनिमलियामा पर्छ क्या। सो 1.2 मिलियन चाहिँ किङडम एनिमलियामा पर्छ अरे। कसरी चाहिँ आरएच विटेकरले चाहिँ, हाम्रो आरएच विटेकरले चाहिँ 5 किङडम सिस्टममा डिभिजन गर्नुभएको थियो। त्यो मध्ये हाम्रो एउटा किङडम हो एनिमल किङडम, जसलाई हामी एनिमलिया किङडम भनिन्छ है। नाउ अब मैले चाहिँ यसमा के मेरो नोटहरू, प्लस टूको नोटहरू र केही फोटोहरू पनि राखेको छु सजिलो होस् भनेर। Now we can start it है। अब एनिमल किङडममा हेर्नु त कति धेरै जनावर जीवजन्तुहरू भर्टिब्रेट र इन्भर्टिब्रेट छ। ओके, हामीलाई थाहा छ नि त भर्टिब्रेट इन्भर्टिब्रेट भनेको के हो रे। भर्टिब्रेट भनेको विथ ब्याकबोन, इन्भर्टिब्रेट भनेको विदाउट ब्याकबोन। सो यो चाहिँ हामी पछि पढ्छौँ नै। यसमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ होइन साथीहरू, यसमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ हामीले सुरुमा चाहिँ के को बेसिसमा चाहिँ हामीले डिभाइड गरेको हौ है, के को बेसिसमा त बेसिस चाहिँ पढ्छौँ। आफ्टर that basis पढेपछि चाहिँ हामीले फेरि त्यहाँ चाहिँ फाइलमहरू पढ्नुपर्छ। फाइलममा चाहिँ यही पोरिफेरा, सिलेन्ट्रेटा, प्लेटिहेल्मिन्थिस अनि यसै गरी सबै हामी पढ्छौँ है इन्भर्टिब्रेटमा। यो हेर्नुहोस् भयो होइन, यति बुझ्नुभयो नि। आरएच विटेकरले के गर्नुभएको थियो भन्दाखेरि यो यति धेरै 1.7देखि 1.8 मिलियन स्पेसिस भएको बेला चाहिँ अब यिनीहरूको त छुट्टा छुट्टै क्यारेक्टर हुन्छ नि त। सो छुट्टा छुट्टै क्यारेक्टर भएको कारणले उहाँले चाहिँ 5 किङडम सिस्टममा चाहिँ यिनीहरूलाई चाहिँ राख्नु भएको थियो। 5 किङडम सिस्टममा मध्ये एउटा हो एनिमल किङडम, जसमा चाहिँ 1.2 मिलियन स्पेसिसभन्दा पनि धेरै स्पेसिसहरू छ त्यो चाहिँ एनिमल किङडममा। एन्ड then अब यति भयो। यति गर्दै अब म ढिला नगरिकन आजको मेरो टपिक चाहिँ स्टार्ट गर्छु। र अब सुरुमा चाहिँ के छ त, किङडम एनिमलिया छ है। किङडम एनिमलिया, एनिमलहरू जहिले पनि हेट्रोट्रप्सहरू हुन्छ। That mean it depends on other क्या। यिनीहरू चाहिँ अटोट्रप्समा डिपेन्ड गर्छ, यिनीहरूले आफैले खाना बनाउन सक्दैनन्। So they are called the heterotrophs. Okay, and next one they are eukaryotics है। युक्यारोटिक्स भनेको they have true nucleus, eukaryotics. Next one is the multicellular. यो किङडम एनिमलियाभित्र जति पनि पर्ने अर्ग्यानिजमहरू छ नि सबै चाहिँ मल्टिसेलुलर हो है। अर्को भनेको होलोजोइक। होलोजोइक भनेको के हो त? होलोजोइक भनेको एउटा मोड अफ न्युट्रिसन हो होलोजोइक है, मोड अफ न्युट्रिसन हो होलोजोइक। र यसमा चाहिँ हाम्रो के छ, ingestion followed by the digestion. Okay, ingestion followed by the digestion. अनि यसमा चाहिँ हामीले होलोजोइकमा यस्तो हो क्या, सलिड फर्ममा चाहिँ खाना लिन्छौँ, लिइसकेपछि त्यो चाहिँ डाइजेस्ट हुन्छ, डाइजेस्ट भएपछि इजेस्ट हुन्छ। That is called the holozoic mode of nutrition. Okay, that is called the holozoic mode of nutrition, जुन चाहिँ किङडम एनिमेलियामा हुन्छ। अब किङडम एनिमेलिया त भइहाल्यो होइन, त्यो किङडम एनिमेलियालाई पनि छुट्टा छुट्टै फाइलम, क्लास, डिभिजनमा डिभाइड चाहिँ किन गर्नु परेको होला त है? किन गर्नु परेको होला त? किनभने each and every organism has different character क्या, त्यसको कारणले हामीले छुट्याउनु परेको हो। हेर्नु न, यहाँ पनि हेर्नु त, यिनीहरू अब सबै त जीवजन्तु हो, यिनीहरूको पनि कति छुट्टा छुट्टै क्यारेक्टर हुन्छ होइन त? हो, त्यसको कारण चाहिँ हामीले फाइलम, क्लास, डिभिजनमा चाहिँ छुट्याउनु परेको हो। यहाँ चाहिँ थुप्रै बेसिसहरू छ, त्यो बेसिसमध्ये हामी चाहिँ केही बेसिसहरूलाई डिस्क्राइब गर्छौँ। बेसिस भनेको के हो, के को आधारमा चाहिँ हामीले एनिमलिया किङडमलाई डिभाइड गरेको। सो फर्स्टमा छ सेलुलारिटी। सेलुलारिटी भनेको त हामीलाई थाहा छ क्या साथीहरू, यो त सिम्पल कुरा हो। सेलुलारिटी भनेको चाहिँ सेल, सेल भनेको एउटा बेसिक युनिट अफ लाइफ हो होइन। Each and every living organism is made up of cell. So त्यसको कारणले सेल चाहिँ एकदमै हुनै पर्ने कुरा हो, हुनै पर्ने चिज हो भनौँ न है। यसमा चाहिँ हाम्रो युनिसेलुलर, अर्को भनेको मल्टिसेलुलर हुन्छ। युनिसेलुलर र मल्टिसेलुलर। युनिसेलुलर भनेको त्यस्तो अर्ग्यानिजम जुन चाहिँ एउटा मात्रै सेलले बनेको हुन्छ, they are called unicellular. For example हामीले प्रोटोजोइनहरूलाई लिन सक्छौँ, that means amoeba, प्यारामेसियमहरू सबै के रहेछन् त? युनिसेलुलर, एउटा मात्रै सेलले बनेको रहेछन् है। अर्को भनेको मल्टिसेलुलर। मल्टिसेलुलर भनेको त्यस्तो अर्ग्यानिजम जुन चाहिँ एकभन्दा धेरै सेलले मिलेर बनेको हुन्छ, त्यो भनेको मल्टिसेलुलर हो है। हाम्रो जुन यो किङडम एनिमेलियामा पढ्छौँ नि, किङडम एनिमेलियामा पढ्ने सबै अर्ग्यानिजमहरू चाहिँ मल्टिसेलुलर हो। र अर्को प्लान्टीको पनि सबै मल्टिसेलुलर नै हुन्छ र अरू अरूको पनि है। केही चाहिँ एक्सेप्सन छ, त्यो हामी हेर्छौँ नै। यति बुझ्नुहोस् कि युनिसेलुलर भनेको एउटा सेलले बनेको हुन्छ, मल्टिसेलुलर भनेको चाहिँ एकभन्दा धेरै सेलले बनेको हुन्छ। यो हामी सानो क्लासमा पनि पढिसकेका छौँ है। नाउ अब बडी लेयर। बडी लेयर चाहिँ एकदम इम्पोर्टेन्ट छ है साथीहरू। बडी लेयर भनेको एउटा चाहिँ यस्तो सेलुलर लेयर क्या, बडीको लेयर हो के है, नाममै छ त बडी लेयर। यसलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि चाहिँ हामीले, मैले यहीँबाट लेख्दा चाहिँ कस्तो जर्म लेयर पनि भनिन्छ है साथीहरू। यसलाई चाहिँ हामीले जर्म लेयर पनि भनिन्छ होइन। जर्म लेयर भन्नाले किन जर्म लेयर भयो क्या, यो बडीको कभरिङ भयो। फर्स्टमा चाहिँ के छ अरे ल यहाँ, फर्स्टमा चाहिँ हाम्रो एउटा स्पर्म छ है, स्पर्म पछि एउटा ओभा छ है। स्पर्म र ओभा मिलेर हाम्रो के भइदिन्छ अरे? स्पर्म र ओभा मिलेर हाम्रो के भइदिन्छ अरे साथीहरू? स्पर्म र ओभा भइदिएर हाम्रो जाइगट भइदिन्छ। जाइगट, सरी कस्तो यो गोलो गोलो हुनुपर्ने, जाइगट भयो है। यो जाइगटको पनि के हुन्छ, जाइगटको चाहिँ हाम्रो छुट्टा छुट्टै बडी लेयरहरू बन्दै जान्छ क्या, जर्म लेयर बन्दै जान्छ। त्यो जाइगट पछि डेभलप भएपछि जर्म लेयर बन्छ। जर्म लेयर बन्दा चाहिँ हाम्रो तिनवटा लेयर बन्छ, हाम्रो मानिसहरूको चाहिँ तिनवटा बन्छ, तर कोही कोहीको चाहिँ दुईवटा पनि बन्छ हो। त्यसको कारणले चाहिँ हाम्रो जर्म लेयर चाहिँ डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक हुन्छ। डिप्लोब्लास्टिक भनेको दुईवटा बडी लेयर। यसमा चाहिँ हाम्रो दुईवटा बडी लेयरमा के के मात्र हुन्छ अरे? यसमा चाहिँ हाम्रो बडी लेयरमा चाहिँ के के मात्र हुन्छ भन्दाखेरि डिप्लोब्लास्टिकमा चाहिँ इक्टोडर्म र अर्को भनेको इन्डोडर्म मात्र हुन्छ। यसमा चाहिँ मेजोडर्म हुँदैन है। मेजोडर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा त्यो जेल लाइक स्ट्रक्चर हुन्छ क्या, जेल जस्तो हुन्छ बिचमा, मेजोडर्मको ठाउँमा चाहिँ जेल जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ हामीले भनिन्छ मेजोग्लिया भनिन्छ है। मेजोग्लिया, यो टर्म चाहिँ याद राख्नु, मेजोग्लिया भनिन्छ। For example sponges, that mean Porifera र सिलेन्ट्रेटा फाइलमहरूमा चाहिँ डिप्लोब्लास्टिक हुन्छ है। त्यहाँ चाहिँ ट्रिप्लोब्लास्टिक हुँदैन, इक्टोडर्म र इन्डोडर्म मात्रै हुन्छ, मेजोडर्म हुँदैन। मेजोडर्मको सट्टामा चाहिँ त्यहाँ चाहिँ एउटा के भन्छ त्यो जेल लाइक स्ट्रक्चर हुन्छ जसलाई हामी मेजोग्लिया भनिन्छ। त्यसपछि पालो आयो ट्रिप्लोब्लास्टिक है। ट्रिप्लोब्लास्टिक भनेको तिनवटा बडी लेयर हुन्छ क्या, तिनवटा बडी लेयर, एउटा इक्टोडर्म भयो, इक्टोडर्म पछि मेजोडर्म, मेजोडर्म पछि इन्डोडर्म। इक्टोडर्म भनेको सबभन्दा बाहिरको चाहिँ हाम्रो इक्टोडर्म बन्छ होइन। सबभन्दा बाहिरको यो छ नि जुन, यो चाहिँ हाम्रो इक्टोडर्म, पख्नु म बनाइदिन्छु अनि पख्नु है साथीहरू। What is this? And after that, yeah, okay भयो। र यो के साथीहरू, अब चाहिँ सजिलो होइन। यो चाहिँ हाम्रो इक्टोडर्म हो है। कहाँ गयो इक्टोडर्म? इक्टोडर्म हो यो। बिचको चाहिँ हाम्रो मेजोडर्म हो र यो भित्रको चाहिँ हाम्रो इन्डोडर्म है। बुझ्नुभयो नि? हेर्नु त, इक्टोडर्म, मेजोडर्म र इन्डोडर्म छ। यो तिनवटा जर्म लेयर भएको कारणले यो चाहिँ ट्रिप्लोब्लास्टिक भनिएको हो के। यो चाहिँ के केमा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो कति सिलेन्ट्रेटा र पोरिफेरामा चाहिँ डिप्लोब्लास्टिक हुन्छ। यो चाहिँ प्लेटीहेल्मिन्थिसदेखि सबै अरू हायर अर्ग्यानिजममा चाहिँ हाम्रो यो थ्री जर्म लेयर हुन्छ, थ्री जर्म लेयर हुन्छ, थ्री जर्म लेयर हुन्छ।
माथि डिप्लोब्लास्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन, डिप्लोब्लास्टिकमा चाहिँ यहाँ बिच यो मेजोडर्म छ नि, यो मेजोडर्ममा चाहिँ एउटा यो के भन्छ यो जेल लाइक स्ट्रक्चर हुन्छ जसलाई चाहिँ हामी मेजोग्लिया भनिन्छ। यो चाहिँ डिप्लोब्लास्टिकमा हुन्छ। अदरवाइज ट्रिप्लोब्लास्टिकमा चाहिँ तीनवटा बडी लेयर हुन्छ र यो बडी लेयर नै पछि पछि गएर चाहिँ त्यहाँबाट चाहिँ अर्गनहरू चाहिँ ओरिजिनेट हुन्छ क्या। So this is called germ लेयरको कुरा चाहिँ यति हो है। बुझ्नुभयो नि डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक के हो रे? जर्म लेयर। जर्म लेयर भनेको कुनै पनि एउटा स्पर्म र ओभा फ्युज भइसकेपछि जाइगोट बन्छ। जाइगोट पछि डेभलप हुँदै गर्दा चाहिँ त्यहाँ चाहिँ जर्म लेयरहरूको फर्मेसन हुन्छ। जर्म लेयर फर्म हुँदै गर्दा चाहिँ कुनैको दुईवटा जर्म लेयर हुन्छ, कुनैको तीनवटा हुन्छ। दुईवटामा के के हुन्छ? इक्टोडर्म र इन्डोडर्म मात्रै हुन्छ। त्यहाँ चाहिँ मेजोडर्मको सट्टा चाहिँ एउटा जेल लाइक स्ट्रक्चर हुन्छ जसलाई हामी मेजोग्लिया भनिन्छ है, जसलाई हामी मेजोग्लिया भनिन्छ। आफ्टर that ट्रिप्लोब्लास्टिकमा चाहिँ तीनवटा जर्म लेयर हुन्छ, इक्टोडर्म, इन्डोडर्म र मेजोडर्म है। मेजोडर्म भनेको बिचको हुन्छ। सो मेजोडर्म भएको कारणले we call it as a triploblastic, तीनवटा हुन्छ है। इक्जाम्पल मैले भनि नै हालेँ साथीहरू। माथि डिप्लोब्लास्टिकमा चाहिँ स्पोन्जेस र सिलेन्ट्रेटाहरू भयो भने ट्रिप्लोब्लास्टिकमा चाहिँ हाम्रो प्लेटीहेल्मिन्थिसदेखि सबै उताको हायर अर्ग्यानिजमसम्म चाहिँ हाम्रो triploblastic. Okay, this is very important है। बडी लेयरको कुरा सक्यो। After that body organization. Body organization त्यो हेर्नुभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बडी चाहिँ कसरी बनेको हुन्छ त साथीहरू? बडी चाहिँ सुरुमा सेल बन्छ हैन। सेल भनेको मैले भनि नै हालेँ, it is the basic unit of life. Cell बनिसकेपछि सेलहरू मिलेर टिस्यु बन्छ, टिस्यु पछि अर्गन बन्छ, अर्गन बन्छ है। अब पेट बन्छ हैन, अर्को भनेको किडनी बन्छ, लिभर बन्छ क्या। अर्गन भनेपछि त्यो सबैको अर्गनको कलेक्सनलाई हामी अर्गन सिस्टम बन्छ। अर्गन सिस्टम बनेर नै अर्गानिजम बन्ने हो। त्यसरी हाम्रो एउटा के हुन्छ, बडी अर्गनाइजेसन हुन्छ। नाउ अब यहाँ के छ भन्दाखेरि चारवटा ग्रेड अर्गनाइजेसन छ के। फर्स्टमा त सेलुलर ग्रेड अर्गनाइजेसन छ। सेलुलर ग्रेड अर्गनाइजेसन भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ एउटा सेलले मात्रै के भन्छ है, कता गयो हो, एउटा सेलले मात्र बन्नेलाई चाहिँ हामी सेलुलर ग्रेड अर्गनाइजेसन, not एउटा, यसमा चाहिँ सेलहरू यसरी के सेलहरू यो सब सेलहरू मिलेर बन्नेलाई चाहिँ सेलुलर ग्रेड अर्गनाइजेसन भनिन्छ है। यो टिस्यु भनेको चाहिँ टिस्यु, अब यो सेल सेल मिलेर टिस्यु बन्यो, यतापट्टि फेरि अर्को टिस्यु बन्यो है, यसरी अर्को टिस्यु बन्यो, यसरी टिस्यु टिस्यु मिलेर बन्नेलाई चाहिँ हामी फेरि के भन्छ, टिस्यु ग्रेड अर्गनाइजेसन भनिन्छ है। सो के अरे सेलुलर ग्रेड अर्गनाइजेसन भनेको चाहिँ सेल्सले बन्नेलाई हामी सेलुलर ग्रेड अर्गनाइजेसन हुन्छ भनिन्छ। टिस्यु ग्रेड अर्गनाइजेसन भनेको टिस्यु टिस्यु मिलेर बन्ने बडीलाई चाहिँ हामी टिस्यु ग्रेड अर्गनाइजेसन, र टिस्यु बनिसकेपछि पछि अर्गान बन्छ होइन, अर्गान बनिसकेपछि त्यो अर्गान ग्रेड अर्गनाइजेसन, अर्गान बनिसकेपछि त्यो अर्गनको कलेक्सनलाई के भनिन्छ, सिस्टम ग्रेड अर्गनाइजेसन भनिन्छ। यो मैले भनि नै हालेँ होइन। सेलुलर मिलेर टिस्यु बन्छ, टिस्यु मिलेपछि अर्गन बन्छ, अर्गन मिलेपछि चाहिँ हाम्रो सिस्टम बन्ने हो नि त। अब यसमा चाहिँ बुझ्नु पर्यो है इक्जाम्पल। हामीले पढ्ने भनेको के के हो? हामीले पढ्ने भनेको यहाँ Porifera, Coelenterata, Platyhelminthes, Aschelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र अर्को भनेको कर्डेटा। यसमा अब के पढ्ने त है, यति धेरै हामी फाइलम पढ्नु पर्यो है। त्यसकै लागि त हामी यो विशेषताहरू पढिरहेको छौँ नि त हो। त्यसको लागि चाहिँ अब सेलुलर ग्रेड अर्गनाइजेसन मैले भने एउटा सेलहरूको कलेक्सनले बनेको बडीलाई सेलुलर ग्रेड अर्गनाइजेसन भनिन्छ, जुन चाहिँ पोरिफेरामा हुन्छ है। पोरिफेरामा चाहिँ सेल सेलले मिलेर बनेको मात्रै बडी हो क्या त्यो है, टिस्यु अर्गन केही पनि हुँदैन पोरिफेरामा। आफ्टर that tissue grade अर्गनाइजेसनमा चाहिँ हाम्रो सिलेन्ट्रेटा पर्छ। सिलेन्ट्रेटा भनेको टिस्यु ग्रेड अर्गनाइजेसन हो। Next one is organ grade organization. Organ ग्रेडमा मैले भनि नै हालेँ कि स्पेसिफिक अर्गनहरू हुन्छ, जस्तो कि हाम्रो अब नोजहरू होइन, ब्रेनहरू, अनि आफ्टर that हाम्रो स्टोमकहरू बन्ने सबै अर्गनहरू बन्छ नि, त्यो चाहिँ फेरि हाम्रो यो प्लेटीहेल्मिन्थिस चाहिँ यो फाइलममा पर्छ है। प्लेटीहेल्मिन्थिस चाहिँ यो फाइलममा पर्छ। अरू भनेको एस्कीहेल्मिन्थिसदेखि हाम्रो सब कर्डेटासम्म चाहिँ सिस्टम ग्रेड अर्गनाइजेसनमा पर्छ। वेल डेभलप सिस्टम हुन्छ क्या यसमा चाहिँ है। अब हाम्रो के हुन्छ, digestive system, excretory system, respiratory system सबै हुन्छ सिस्टम ग्रेड अर्गनाइजेसनमा है। यति भयो नि, यति भयो नि साथीहरू, बडी अर्गनाइजेसनको कुरा भयो, सेलुलर ग्रेड भयो, टिस्यु ग्रेड भयो, अर्गन ग्रेड, सिस्टम ग्रेड भइहाल्यो होइन।
यति भएपछि त भयो त सेलुलर ग्रेड यति नै हो। इक्जाम्पलहरू पनि मैले भनिसकेँ, अनि त्यसपछि चाहिँ यो पनि मैले बुझाइदिइसकेँ है, बुझ्नुभयो नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सो अनि त्यसपछि चाहिँ अब पालो आयो बडी सर्फेस। बडी सर्फेसमा चाहिँ के छ त? बडी सर्फेस त झन् यो सजिलो पार्ट हो। एन्टेरियर इन्ड छ है। एन्टेरियर इन्ड भनेको चाहिँ हाम्रो ठ्याक्क त्यो माउथतिरको रिजनलाई हामी एन्टेरियर इन्ड भनिन्छ। अनि पछि एनसतिरको क्या तलतिर पछितिरको भागलाई चाहिँ हामी पोस्टेरियर इन्ड भनिन्छ। र अर्को डोर्सल र भेन्ट्रल छ। डोर्सल भनेको हाम्रो ठ्याक्क पछिपट्टिको भागलाई डोर्सल सर्फेस भनिन्छ। जुन चाहिँ अब अर्ग्यानिजमहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै जसो एनिमलहरू त ठ्याक्क त्यो स्लेन्टेड हुन्छ नि त, ढल्केको हुन्छ नि त होइन, के भन्छ त्यसलाई, ढल्केको हुन्छ। सो तिनीहरूको ढल्केको भनेपछि जुन उनीहरूको जुन पोर्सन हुन्छ नि, जुन आकाशतिर फर्केको हुन्छ नि, त्यसलाई हामी डोर्सल सर्फेस भन्छौँ के। जस्तो कि भ्यागुतालाई सम्झिनु न गाइस, भ्यागुताको आँखामा त्यो दिमागमा चित्र ल्याउनु त के हुन्छ, भ्यागुता तलतिर बसिरहेको हुन्छ, त्यसको ढाड चाहिँ माथितिर फर्किरहेको हुन्छ, त्यो चाहिँ डोर्सल सर्फेस हो। जुन चाहिँ तल ग्राउन्डतिर फर्किरहेको हुन्छ नि, जसको अगाडिपट्टिको, त्यसलाई चाहिँ हामी भेन्ट्रल सर्फेस भनिन्छ। बुझ्नुभयो नि है, यो चाहिँ सजिलो नै छ। ए हो क्या, एन्टेरियर भनेको चाहिँ हाम्रो अघिपट्टिको माउथ पार्टतिर, पोस्टेरियर भनेको हाम्रो पछिपट्टितिर, अनि डोर्सल सर्फेस भनेको यो माथितिर जुन आकाशतिर फर्किरहेको छ नि, यो चाहिँ डोर्सल सर्फेस, र भेन्ट्रल सर्फेस भनेको चाहिँ हाम्रो तलतिर जुन ग्राउन्डतिर फर्किरहेकोलाई चाहिँ हामी भेन्ट्रल सर्फेस भनिन्छ। जस्तो कि अब हजुरले अर्थवर्मकै इक्जाम्पल ल्याउनु न त होइन, उसको अघि माउथ भएकोतिरलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि एन्टेरियर, पछिको पोस्टेरियर, अनि त्यसको माथितिर फर्केको जुन त्यो कालो हुन्छ है, त्यो अर्थवर्मको चाहिँ माथि डोर्सल सर्फेस चाहिँ अलिकति डार्क हुन्छ भेन्ट्रल सर्फेसभन्दा हो। त्यो चाहिँ हामी सबै इक्जाम्पल अब जुन पनि एनिमलको इक्जाम्पल ल्याउनु त, डगको, काउको होइन, सबैको डोर्सल ब्याक माथितिर हुन्छ भने भेन्ट्रल चाहिँ तलतिर हुन्छ क्या। सो यति नै हो है बडी सर्फेसको बारेमा, बुझ्नुभयो होला। बडी सर्फेस पछि अब पालो आयो सिमेट्री। सिमेट्री चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। सिमेट्री भनेको कस्तो भन्दाखेरि कुनै पनि अर्ग्यानिजमलाई हामीले, कुनै पनि अर्ग्यानिजम हामीलाई जुन डिभाइड गर्छौँ नि, डिभाइड गर्दा चाहिँ त्यो दुईवटा भागमा डिभाइड हुन्छ कि हुँदैन त, त्यो भनेको चाहिँ सिमेट्री हो। यो इक्जाम्पल चाहिँ होइन है, यसको तल चाहिँ इन्डिभिजुअली छ। एन्ड then asymmetry. अब असिमेट्रीमा चाहिँ के छ भन्दाखेरि चाहिँ है, असिमेट्री भनेको चाहिँ यो डिभाइड हुनै सक्दैन क्या। जस्तो कि कुनै अर्ग्यानिजम मैले लिएँ कि है, एउटा मैले यस्तो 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 जे पाइ त्यही गरेको अर्ग्यानिजम छ, फर इक्जाम्पल एमिबा। एमिबाको कुनै पनि सेप हुँदैन नि त होइन, जस्तो पनि सेप हुन्छ। सो यो एमिबालाई चाहिँ मैले लिइसकेँ, एमिबालाई मैले अब काट्न खोजेँ अरे, यताबाट काट्यो भने यो डिभाइड हुँदैन दुईवटा भागमा, यताबाट गऱ्यो भने पनि यो दुईवटा भागमा डिभाइड हुँदै हुँदैन। That is called the asymmetry. Asymmetry भनेको हामीले कुनै पनि ठ्याक्कै एउटा प्लेनबाट काट्दा त्यो दुईवटा इक्वल हाफमा डिभाइड हुँदैन भने that is called the asymmetry. For example यो पनि प्रोटोजोनमै पर्छ र यसमा चाहिँ स्पोन्जेसहरू, पोरिफेराको, पोरिफेरा मोस्ट अफ the Porifera पनि असिमेट्रीमै पर्छ है। अनि त्यसमा मोस्ट अफ the Porifera चाहिँ असिमेट्रीमा पर्छ। त्यसपछि आयो बाइल्याटरल सिमेट्री। बाइल्याटरल सिमेट्री भनेको के हो त? बाइल्याटरल सिमेट्री भनेको कुनै पनि अर्ग्यानिजमलाई हामीले है, यो अर्ग्यानिजम छ, यसलाई मैले एउटा सेन्ट्रल प्लेनबाट यसरी काटेँ भने यो चाहिँ दुईवटा डिभाइड हुन्छ क्या, ठ्याक्क दुईवटा डिभाइड हुन्छ है। बाइलेटरल भनेको एउटा वान प्लेनबाट है, सेन्ट्रल रिजनबाट मैले वान प्लेनबाट काटिदिएँ भने दुईवटा भागमा मजाले डिभाइड हुन्छ भने that is called bilateral symmetrical, bilateral symmetry. अर्को भनेको रेडियल सिमेट्री भनेको चाहिँ मैले कुनै पनि एउटा चिजलाई होइन यताबाट काट्दा पनि यो दुईवटा भाग हुन्छ, यताको सेन्टरबाट यताको रिजनबाट काट्दा पनि यो दुईवटा भाग हुन्छ, यताकोबाट काट्दा पनि दुईवटा भाग हुन्छ भने यो भनेको रेडियल सिमेट्री क्या। कुनै पनि प्लेनबाट कुनै पनि ठ्याक्क सेन्ट्रल रिजनबाट जानु पऱ्यो है, त्यो चाहिँ प्लेन, फेरि त्यो प्लेनबाट मैले काट्दा चाहिँ त्यसलाई मैले जताबाट काट्दा पनि दुईवटा इक्वल हाफमा डिभाइड हुन्छ भने that is called radial symmetry. Radial सिमेट्रीको example हेर्नुपर्दा सिलेन्ट्रेटा र इकाइनोडर्मा त रेडियल सिमेट्रीमा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ हाम्रो जुन पोरिफेरा छ नि, पोरिफेराको चाहिँ साइकन र ल्युकोसोलेनिया पनि हाम्रो रेडियल सिमेट्रीमा पर्छ है। यो चाहिँ हामी पछि पोरिफेरामा पढि नै हाल्छौँ, त्यही पनि अहिले चाहिँ इक्जाम्पलमा चाहिँ सिलेन्ट्रेटा र इकाइनोडर्माटा सम्झिँदा हुन्छ। र बाइलेटरल सिमेट्रीको इक्जाम्पल चाहिँ हाम्रो प्लेटीहेल्मिन्थिसदेखि मलुस्का कर्डेटसम्म सबै बाइलेटरल सिमेट्री क्या, बिचबाट काट्दा ठ्याक्क दुईवटा हुने है, बिचबाट काट्दा मात्रै दुईवटा हुने, that is called bilateral symmetry। र यही हो। र हेर्नु त, यो इक्जाम्पल हेरेपछि अझै बुझिन्छ क्या। मैले सुरुमा के पढाएँ? असिमेट्री। असिमेट्री भनेको मैले यसलाई यताबाट काटेँ भने यो दुईवटा भागमा डिभाइड हुँदै हुँदैन। मैले यताबाट काटेँ भने पनि यो दुईवटा भागमा हुँदैन, यताबाट काटेँ भने यो दुईवटा भागमा हुँदै हुँदैन क्या। जताबाट काटे पनि यो दुईवटा हाफ इक्वल हाफमा डिभाइड हुनै सक्दैन भने that is called asymmetry। अर्को भनेको रेडियल सिमेट्री। यो स्टारफिस केमा पर्छ? इकाइनोडर्ममा पर्छ है, इकाइनोडर्माटा हो यो, रेडियल सिमेट्रीमा हुन्छ, I mean that. अनि त्यसपछि चाहिँ अब यो स्टारफिसलाई मैले है यताबाट काटेँ भने यो यताको र यताको भाग इक्वल हुन्छ। फेरि मैले यताबाट काटेँ भने यताको र यताको भाग इक्वल हुन्छ होइन। यताबाट काटेँ भने यताको र यताको भाग इक्वल हुन्छ नि त। इक्वल भागमा काट्न सकिन्छ नि त जुनै पनि प्लेनबाट काटेपछि, त्यो नै हाम्रो रेडियल सिमेट्री हो। अर्को हेर्नु बाइलेटरल सिमेट्री क्या, जस्तो यी स्पाइडरलाई मैले ठ्याक्क यताबाट काटेँ भने मात्रै दुईवटा हुन्छ। मैले यसलाई यताबाट काटेँ भने यो डिभाइड हुँदैन, दुईवटा भागमा डिभाइड हुनै सक्दैन। सो यसको लागि चाहिँ मैले यतैबाट काट्नुपर्छ। जस्तो कि एउटा मान्छे छ यहाँ, मान्छे फेरि खतरा बनाउँछ है, एउटा मान्छे छ होइन, अनि यो मान्छेलाई चाहिँ मैले बाइलेटरल सिमेट्री हुन्छ नि त मान्छे पनि, यसरी काट्यो भने चाहिँ यसको यताको भाग यता भयो, यताको भाग यता भयो कि। आफैलाई सम्झिनु त, काट्नु चाहिँ भएन तर सम्झिने चाहिँ हुन्छ है। सो यही हो सिमेट्रीको कुरा चाहिँ। अब यसमा के छ, असिमेट्रिकल भनेको दुईवटा डिभाइड गर्न नसकिने, रेडियल सिमेट्री भनेको चाहिँ कुनै पनि प्लेनबाट काट्दा चाहिँ दुईवटा भागमा डिभाइड हुन्छ मजाले, र बाइलेटरल सिमेट्री भनेको चाहिँ हेर्नुहोस् एउटै प्लेनबाट काट्दा मात्रै दुईवटा भागमा इक्वल डिभाइड हुन्छ, अदरवाइज हुँदैन। That is called bilateral symmetry। यति भयो है सिमेट्रीको, बुझ्नु भयो नि, असिमेट्री, बाइलेटरल सिमेट्री र रेडियल सिमेट्री। आफ्टर that हाम्रो के छ त, ह्याबिटेट। हेर्नु यो पनि एकदमै सजिलो छ है। ह्याबिटेट भनेको कुनै पनि अर्ग्यानिजम होइन जहाँ चाहिँ एडाप्ट हुन्छ के, सक्सेसफुली चाहिँ लिभ गर्छ, त्यहाँ बस्न सक्छ भने ह्याबिटेट। जस्तो कि तपाईँको ह्याबिटेट कता हो, तपाईँको घरमा होइन, त्यही नै त हो ह्याबिटेट भनेको। र अब अर्ग्यानिजमको पनि छुट्टा छुट्टै ह्याबिटेट हुन्छ। फर्स्टमा छ अक्वाटिक। अक्वाटिक भनेको चाहिँ त्यो जुन चाहिँ पानीमा बस्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। दुईवटा टाइपको हुन्छ, एउटा फ्रेस वाटर भनेको चाहिँ फ्रेस वाटर के पोन्ड, रिभर, लेकहरू हुन्छ नि, त्यहाँ पाइनेहरूलाई चाहिँ हामी फ्रेस वाटर भनिन्छ। मराइन वाटर भनेको त्यो समुद्रमा होइन, ओसियनहरूमा पाइनेलाई चाहिँ हामी मराइन वाटर भनिन्छ। र स्पोन्जहरू हुन्छ नि, त्यो चाहिँ मराइन वाटरमा पर्छ क्या। हामी पछि फाइलम पढ्दा चाहिँ सबै पढिन्छ है, को कहाँ पर्छ भनेर। अहिलेको लागि यति बुझ्नु कि अक्वाटिकमा चाहिँ फ्रेस र मराइन हुन्छ, र अक्वाटिकमा फ्रेस र मराइन हुन्छ। फ्रेस भनेको चाहिँ हाम्रो त्यो बग्ने पोन्ड्स, रिभर, लेक्स, बिचेसहरूमा पाइन्छ भने मराइन वाटर भनेको समुद्र, ओसियनहरूमा पाइन्छ। अर्को भनेको चाहिँ अब हाम्रो एम्फिबियन है, एम्फिबियस छ। एम्फिबियस भनेको त्यस्तो अर्ग्यानिजम जुन चाहिँ जमिनमा पनि अनि वाटरमा पनि बस्न सक्छ है, ल्यान्डमा पनि वाटरमा पनि बस्न सक्छ, that is called amphibious भनिन्छ यहाँ चाहिँ। अनि फर इक्जाम्पल फ्रग, यो त जानेकै कुरा है। अक्वाटिक एम्फिबियन भयो। अर्को टेरेस्ट्रियल। टेरेस्ट्रियलमा चाहिँ अब जस्तो कि जमिनमा मात्र बस्ने कि त्यो चाहिँ पानीमा बस्न सक्दैन, जमिनमा मात्र बस्ने म्यान, लिजार्ड कति धेरै छ नि त टेरेस्ट्रियलहरू त हामीलाई थाहा छ। यसभित्र पनि छ है एरियल, आर्बोरियल र बरोइङ। एरियल भनेको आकाशमा उड्नेलाई एरियल भनिन्छ, जस्तो कि अब बर्ड्सहरू भयो है। आर्बोरियल भनेको चाहिँ त्यो रुखमा झुन्डिने होइन, रुखको ब्रान्चेसहरूमा चाहिँ झुन्डेर बस्नेहरूलाई चाहिँ हामी आर्बोरियल भनिन्छ। र बरोइङ भनेको चाहिँ त्यो सोइलहरू बरो गरेर भित्र बस्ने, जस्तो कि अब मुसाहरू, स्नेकहरू, अर्थवर्महरू सबै भयो नि त। बुझ्नुभयो नि ह्याबिटेटमा के के छ अरे? अक्वाटिक छ, अक्वाटिकमा चाहिँ हाम्रो फ्रेस वाटर र मराइन वाटर छ। आफ्टर that हाम्रो एम्फिबियस छ। Next one is the terrestrial। टेरेस्ट्रियलमा पनि हाम्रो एरियल, एरियल भनेको आकाशमा उड्ने, आर्बोरियल, आर्बोरियल भनेको चाहिँ हाम्रो रुखको ब्रान्चेसहरूमा चाहिँ झुन्डेर बस्ने arboreal. And next one is the burrowing। So example त यो त हजुरहरूलाई थाहा छ नै है। पढ्दा चाहिँ हजुरहरूले जहिले पनि त्यो चित्र चाहिँ इमेजिन गर्नु पऱ्यो के है। जस्तो मैले आर्बोरियल भनिरहेको छु, रुखमा झुन्डेर रुखको ब्रान्चेसहरूमा होल्ड गरेर बस्छ भने हजुरले त मङ्की सम्झिनु पऱ्यो नि त। त्यति हो। यो कुराहरू चाहिँ आउन त आउँदैन, तर चाहिँ यो के भन्छ यो टर्महरू चाहिँ बुझ्नुपर्छ है। Now other terms related to habitat. Okay, सोलिटरी। सोलिटरी भनेको के हो त? सोलिटरी भनेको त्यस्तो अर्ग्यानिजम जुन चाहिँ एक्लै बस्न रुचाउँछ क्या, एक्लै इन्डिभिजुअली नै एक्लै बस्न रुचाउँछ। जस्तो कि कोही हुन्छ नि मान्छेहरू, साथी पनि चाहिँदैन, एक्लै बस्छु म, एक्लै काफी छु क्या, हो त्यस्तो मान्छे जस्तो क्या सोलिटरी। अब हामी सबै मान्छेहरू त सोलिटरी नै हो होइन, हामी इन्डिभिजुअल हो नि त। हाम्रो त्यो एउटा हाम्रो के भन्छ यो, अब त्यही बेसिस युनिट चाहिँ हाम्रो इन्डिभिजुअल हो नि त। सो सोलिटरी भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम जुन चाहिँ एक्लै बस्न रुचाउँछ, अनि त्यही हो, एक्लै बस्न रुचाउँछ। सोलिटरीको ठ्याक्क उल्टो फेरि कोलोनियल छ है। कोलोनियल भनेको जहिले ग्रुपमा बस्ने के, एक्लै त बस्नै नसक्ने कोलोनियल भनेको त्यो हो। जस्तो कि अब हनीबीहरूलाई सम्झिनु, एन्टहरूलाई सम्झिनु, उनीहरू एक्लै कहिले पनि बस्दैन, उनीहरू जहिले आफ्नो ग्रुपमा बस्छ क्या, त्यति हो कोलोनियल भने। सिडेन्टरी भनेको चाहिँ कस्तो भन्दाखेरि त्यस्तो टाइप अफ एनिमल अथवा अर्ग्यानिजम जुन चाहिँ सबस्ट्राटममा चाहिँ अट्याच भएर बसेको हुन्छ। त्यसको चाहिँ फेरि स्टक पनि हुन्छ। स्टक भने थाहा छ? स्टक भनेको चाहिँ कुनै पनि त्यसको ठ्याक्क अड्याउने कुरा के, अड्याउने कुरा जस्तो अब ठ्याक्क मुखमा आएन, रोजको जुन त्यो स्टक हुन्छ नि, त्यस्तै गरेर सिडेन्टरी भन्ने त्यो एनिमलहरूको स्टक हुन्छ। सबस्ट्राटम भनेको जस्तो ढुङ्गाहरूमा, अर्को भनेको हाम्रो के भन्छ दाउराको मुढाहरूमा होइन, अनि स्यान्डहरूमा, अर्को सिपहरूमा चाहिँ आफ्नो त्यो स्टकसँग चाहिँ अडिएर बस्छ, त्यस्तालाई हामी सिडेन्टरी भन्छ क्या। सबस्ट्राटममा चाहिँ अट्याच भएर बस्छ भने सिडेन्टरी भनिन्छ है। फर इक्जाम्पल साइकन ओभेलिया हेर्नु त यहाँ त, यो साइकन हो है। यो साइकन भनेको चाहिँ यो सबस्ट्राटम केमा बसिरह, यो I think यो स्यान्ड हो कि ढुङ्गा हो, ढुङ्गामा चाहिँ यसरी अट्याच भएर बसिरहेको छ साइकनहरू। अर्को सेसाइल भनेको पनि त्यही हो, सबस्ट्राटममा अट्याच हुन्छ तर योसँग चाहिँ स्टक हुँदैन, स्टक हुँदैन। स्टक भनेको I think यो चाहिँ सेसाइलको इक्जाम्पल हो। अब साइकनको पनि थुप्रै धेरै प्रकार हुन्छ नि त, त्यो मध्ये चाहिँ कोही सिडेन्टरी हुन्छ, कोही सेसाइल हुन्छ। सिडेन्टरी र सेसाइलमा त्यस्तो धेरै फरक छैन, सबै सबस्ट्राटममा अट्याच भएर बस्छ। यति फरक हो कि सेडेन्टरी भनेको चाहिँ यसको स्टक हुन्छ, तर सेसाइल भनेको विदाउट स्टक चाहिँ अट्याच भएर बसेको हुन्छ सबस्ट्राटमसँग। बुझ्नुभयो होइन? के के रे? सोलिटरी भनेको एक्लै बस्न रुचाउने, कोलोनियल भनेको जहिले ग्रुपमा बस्ने हनीबी एन्टहरू, अर्को भनेको चाहिँ हाम्रो सिडेन्टरी, सिडेन्टरी भनेको चाहिँ सबस्ट्राटमसँग अट्याच हुने विद अ स्टक है। अर्को भनेको next one is the sessile। Sessile भनेको पनि सेडेन्टरी, सरी सरी या सेडेन्टरी जस्तै सबस्ट्राटमसँग अट्याच भएर बस्ने तर विदाउट अ स्टक के। फाइटोप्लाङ्क्टनहरू है अट्याच भएर बसेको हुन्छ, तर उनीहरूको चाहिँ ठ्याक्क त्यो ढाड हुँदैन के, त्यो अट्याच भएर बस्नको लागि स्टक हुँदैन, तर पनि उनीहरू चप्किएर बसेको हुन्छ सेसाइलहरू। यति भयो। अनि यो चाहिँ मेरो अर्को अरू बुकमा पनि भएको है, बुकमा पनि भएको, अनि त्यही यसमा चाहिँ लेख्नुपर्छ होला। Now pelagic. Pelagic भनेको चाहिँ के हो त? पेलाजिक भनेको the animal which are found on the surface of water। Echinoderm होइन, इकाइनोडर्मको चाहिँ यहाँ चाहिँ लार्भाहरू चाहिँ बस्छ क्या, लार्भा, इकाइनोडर्मको लार्भाहरू चाहिँ यो यसमा बस्छ है। पेलाजिक भनेको चाहिँ त्यो पानीको जुन समुद्रको, यो चाहिँ सबै समुद्रको कुरा हो, यो समुद्रको जुन त्यो सर्फेसमा बस्छ नि, सर्फेसमा पाइनेहरूलाई चाहिँ हामी पेलाजिक भनिन्छ क्या। इकाइनोडर्माटाको लार्भाहरू चाहिँ हाम्रो समुद्रको सर्फेसमा पाइन्छ, पेलाजिक, पेलाजिक भनिन्छ। के भनिन्छ रे त्यसलाई? पेलाजिक, त्यही हो। पेलाजिक भनेको चाहिँ त्यति हो है। अर्को next one is the benthic। Benthic भनेको जहिले पनि सीको बटममा पाइन्छ बेन्थिक। बेन्थिक भनेको के रे? बेन्थिक भनेको सीको बटममा पाइन्छ बेन्थिक। सो बेन्थिकको इक्जाम्पल चाहिँ के होला त? बेन्थिकको इक्जाम्पल चाहिँ हाम्रो स्टारफिसहरू हुन्छ। कसरी बनाऊ स्टारफिस? स्टारफिस है सम्झिने, यस्तो यस्तो बनाएँ है मैले, यो चाहिँ छवटा भयो, यस्तो यस्तो यस्तो, यो यस्तो जे भए पनि स्टारफिस चाहिँ आँखामा ल्याउनु होइन। पेलाजिक भनेको चाहिँ समुद्रको माथि सर्फेसमा पाइने पेलाजिक, बेन्थिक भनेको चाहिँ समुद्रको बटममा पाइने, र यो ओ सरी के भन्छ यो अवेसल, अवेसल भनेको चाहिँ फेरि ठ्याक्क त्यो समुद्रको हुन्छ नि, समुद्रको धेरै गहिरो भागमा पाइनेलाई चाहिँ हामीले अवेसल भनिन्छ, जहाँ चाहिँ सूर्यको जुन त्यो लाइट हुन्छ नि एकदमै लो हुन्छ क्या है, लाइटको पेनिट्रेसन चाहिँ एकदमै लो हुन्छ, त्यस्तोलाई चाहिँ हामी अवेसल भनिन्छ। जस्तो कि यसमा चाहिँ हामीले सी क्युकम्बर ल्याउन सक्छ है, सी क्युकम्बर चाहिँ ल्याउन सकिन्छ, सी क्युकम्बर है, जुन चाहिँ अब त्यो कस्तो, त्यो चाहिँ हामी पछि इकाइनोडर्माटामा पढिन्छ। अहिले चाहिँ सी क्युकम्बर याद राख्नु है, अबेसल भने। Now littoral भनेको चाहिँ के हो त? ओके, लिटोरल भनेको चाहिँ त्यो किनारामा बस्ने के, ठ्याक्क त्यो लिटोरल भनेको चाहिँ किनारामा बस्नेहरूलाई चाहिँ हामी लिटोरल भनिन्छ। त्यो ठ्याक्क सीको है, समुद्रको किनार किनारमा बस्नेलाई लिटोरल भनिन्छ। लेन्टिक भनेको चाहिँ त्यो स्ट्यान्डिङ वाटर बडिजहरूमा चाहिँ बस्ने के, त्यो जस्तो कि हाम्रो तालहरू त बगिराख्दैन नि त, हो त्यस्तो ताल अनि पोखरीहरू एक ठाउँमै बसिरहन्छ, त्यस्तो भित्र पाइने अर्ग्यानिजमहरूलाई चाहिँ, त्यस्तो खोलाभित्र पाइने अर्ग्यानिजमहरूलाई चाहिँ हामी लेन्टिक भनिन्छ। Next one is the lotic. Lotic भनेको रनिङ वाटर, जुन त्यो वाटर हुन्छ नि घर हाम्रो गाउँघरतिर रिभरहरू हो, त्यस्तोहरूमा पाइनेहरूलाई चाहिँ लोटिक भनिन्छ। के के छ अरे गाइज? ल स्टार्ट गरौँ है त। यो चाहिँ अलि बुझ्नुपर्छ क्या यो टर्मिनोलोजिसहरू। पेलाजिक भनेको चाहिँ हाम्रो के हो? पेलाजिक भनेको चाहिँ हाम्रो समुद्रको सर्फेसमा पाइनेलाई पेलाजिक भनिन्छ। फर इक्जाम्पल इकाइनोडर्माटाको लार्भाहरू। बेन्थिक भनेको चाहिँ समुद्रको बटममा पाइन्छ, बटम बेन्थिक, बटम बेन्थिक, यति सम्झिन क्या, समुद्रको बटममा पाइन्छ भने बेन्थिक, बुझ्नुभयो नि? पेलाजिक भनेको सर्फेसमा, बेन्थिक भनेको बटममा। अर्को भनेको अबेसल। अबेसल भनेको पनि ठ्याक्क त्यो डिप मिड वाटर क्या, त्यो गहिरो भाग जहाँ चाहिँ लाइटको पेनिट्रेसन एकदमै लो हुन्छ, त्यहाँ चाहिँ पाइने अबेसल। अबेसल जहाँ चाहिँ अबेसल भनेको के हो अरे? लाइट पेनिट्रेसन जहाँ लो छ त्यहाँ पाइने अर्ग्यानिजमहरूलाई abyssal. Next one is the littoral. Littoral भनेको चाहिँ सी कोस्ट है, ठ्याक्क त्यो किनारामा पाइनेलाई लिटोरल। लेन्टिक भनेको त्यो स्ट्यान्डिङ वाटर बडिजहरूमा है, पोखरी, लेक, पोन्ड्सहरूमा पाइन्छ। लोटिक भनेको रनिङ वाटर बडिजमा पाइने अर्ग्यानिजमहरू लोटिक। फेरि भने मैले फेरि भन्न चाहेँ, यो चाहिँ एकदमै बुझ्नुपर्छ है साथीहरू। पेलाजिक भनेको सी वाटरको सर्फेसमा, बेन्थिक भनेको वाटरको बटममा, बेन्थिक बटम। अबेसल भनेको चाहिँ ठ्याक्क त्यो गहिराइमा पाइन्छ क्या, जस्तो कि सी क्युकुम्बरहरू होइन, त्यहाँ चाहिँ लाइटको पेनिट्रेसन एकदमै लो हुन्छ, अबेसलहरू। लिटोरल भनेको चाहिँ समुद्रको किनारामा पाइने लिटोरल। अर्को लेन्टिक, लेन्टिक र लोटिक है, लेन्टिक र लोटिकमा कन्फ्युज हुँदै नहुने। लेन्टिक भनेको त्यो स्ट्यान्डिङ वाटर बडिज, पोन्ड्स, लेक्सहरूमा लेन्टिक। लोटिक, ओटिक, लोटिक भनेको चाहिँ त्यो रनिङ वाटर क्या, रनिङ वाटर त्यो बगिरहने जुन रिभरहरू हुन्छ नि, त्यो चाहिँ लोटिक भयो। त्यहाँ जस्तो कि अब माछाहरूको कुरा गरौँ न, माछा त अब लेन्टिकमा पनि हुन्छ, लोटिकमा पनि हुन्छ। अब हजुरहरूले आफै इमेजिन गर्नुहोस् इक्जाम्पलहरू। यति बुझ्नु, लेन्टिक लोटिक है, त्यति छ, बुझ्नुभयो नि? फेरि दोहोऱ्याएर हेर्नु है, मैले बुझाइदिइसकेँ। अब चाहिँ के छ? Body temperature. Okay, so हामीले छवटा पढिसकेछौँ। छवटामा के के पढ्यौँ अहिले चाहिँ फेरि हामी रिभाइज गर्ने नै छौँ। Now body temperature. Body temperature चाहिँ के छ त? बडी टेम्परेचर चाहिँ हाम्रो कोल्ड ब्लडेड, अर्को वार्म ब्लडेड छ। कोल्ड ब्लडेडलाई हामी पोइकिलोथर्मिक पनि भनिन्छ र वार्म ब्लडेडलाई चाहिँ होमियोथर्मिक पनि भनिन्छ है। Cold blooded, okay, cold blooded भनेको त्यस्तो अर्ग्यानिजम है जसले चाहिँ आफ्नो त्यो इन्भाइरोमेन्ट हुन्छ नि, इन्भाइरोमेन्ट अनुसार चाहिँ आफ्नो बडीमा चाहिँ आफ्नो बडीको टेम्परेचर पनि चेन्ज भइदिन्छ क्या है, कन्सट्यान्ट हुँदैन त्यो इन्भाइरोमेन्टमा। जस्तो कि अब गर्मी सिजन भयो भने त्यो उसले आफ्नो शरीरको टेम्परेचर पनि त्यही अनुसारको चेन्ज हुन्छ, जाडो सिजन भयो भने त्यसले आफ्नो शरीरको टेम्परेचर पनि त्यही अनुसारको चेन्ज हुन्छ के। They are called cold blooded, जसलाई हामी पोइकिलोथर्मिक पनि भन्ने गरिन्छ। के के पर्छ त्यसमा? All organism except the birds र म्यामल बाहेकको सबै अर्ग्यानिजमहरू चाहिँ कोल्ड ब्लडेड हो है, बुझ्नुभयो? कोल्ड ब्लडेड भनेको इन्भाइरोमेन्ट अनुसार आफ्नो शरीरको टेम्परेचर पनि चेन्ज गर्छ भने they are cold blooded. Next one is the warm blooded. Warm blooded भनेलाई के भनिन्छ? Homeothermic. Warm homeo, warm homeothermic. माथि चाहिँ कोल्ड ब्लडेड, पोइकिलोथर्मिक, कोल्ड पोइकिलो, वार्म होमियो, सम्झिने है, जसरी भए पनि सम्झिनु पऱ्यो यो। अब कहिले वार्म ब्लडेड नभनेर होमियोथर्मिक पनि त भन्न सक्छ नि त टर्मिनोलोजिसमा। So warm blooded homeo, warm भनेपछि होम है, होममा चाहिँ एकदमै तातो हुन्छ नि त घरमा, सो वार्म होम भयो है, होमियोथर्मिक, वार्म ब्लडेड होमियोथर्मिक।
र वार्म ब्लडेड भनेको कस्तो भन्दाखेरि मैले भनि नै हालेँ, टेम्परेचरको इन्भाइरोमेन्टको टेम्परेचर जतिसुकै चेन्ज भए पनि त्यो अर्ग्यानिजमको भित्रको बडी टेम्परेचर चाहिँ चेन्ज हुँदैन। That is called the blooded.
फर इक्जाम्पल हाम्रो मान्छेको कति हुन्छ, हाम्रो ह्युमन बडीको टेम्परेचर कति हुन्छ भन्नु त? हाम्रो 37 डिग्री सेल्सियस हुन्छ हैन। मान्छेको शरीरको टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ। यदि हाम्रो इन्भाइरोमेन्टमा कहिलेकाहीँ एकदमै जाडो ठाउँमा गयो भने त्यहाँ -2 देखि -3 डिग्री सेल्सियससम्म पनि गएको हुन्छ। त्यो क्रममा अब हाम्रो बडीले इन्भाइरोमेन्टले त्यसको टेम्परेचर त्यस्तो भयो भन्दामा हाम्रो बडी चेन्ज हुन्छ र टेम्परेचर हुँदैन नि त। सो हाम्रो बडीको टेम्परेचर चाहिँ कन्स्ट्यान्ट अथवा फिक्स रहिरहन्छ क्या। So we are called warm blooded र होमियोथर्मिक पनि भन्ने गरिन्छ। र त्यसै गरी जुन त्यो चराचुरुङ्गी हुन्छ नि बर्ड्सहरूको पनि उनीहरूले पनि त्यो इन्भाइरोमेन्टको टेम्परेचर जतिसुकै चेन्ज भए पनि उनीहरूले आफ्नो शरीरको टेम्परेचर चाहिँ चेन्ज गर्दैन। त्यही भएर हाम्रो वार्म ब्लडेडमा चाहिँ सम्झिन एकदमै सजिलो छ क्या। वार्म ब्लडेड है, के के छ? बर्ड्स र म्यामल, यति जाने भइहाल्छ वार्म ब्लडेडमा। त्यति हो है बडी टेम्परेचरको बारेमा। र अब पालो आयो सिलम, सिलम अथवा बडी क्याभिटी। अब म एउटा चित्र बनाउँछु ल, कता कता यो चाहिँ मान्छेको, ओ सरी, यो चाहिँ मान्छेको टाउको भयो। अनि त्यसपछि यहाँ चाहिँ अब हाडहरू हुन्छ होइन त, हाडहरू हुन्छ, यहाँ हाडहरू भयो, यो पेट, यो के भन्छ, यो तलतिर भयो है। सो यो हुँदा चाहिँ हाम्रो अब यहाँबाट चाहिँ एलिमेन्ट्री क्यानल गएको हुन्छ होला होइन, पेटहरू यसरी यहाँबाट हाम्रो इसोफ्यागस हुँदै के, ओ my God कत्रो बनाएको त मैले, वेट वेट, ओके। हाम्रो यहाँबाट चाहिँ हाम्रो इसोफ्यागस हुँदै हाम्रो स्टोमक हुँदै यहाँ चाहिँ इन्टेस्टाइनहरू हुन्छ होइन त। त्यसपछि चाहिँ यो नहुँदो रहेछ क्या, मैले आफै कोरिरहेको। अनि र यो चाहिँ बडी है, यो चाहिँ अहिले मोटो छ अरे, मोटो। सो मोटो भएपछि कहाँ गयो कि, what is this, okay. So यस्तो छ है, हेर्नु अब मैले मान्छेको चित्र बनाइसकेँ होइन, मैले मान्छेको चित्र बनाइसकेँ होइन। यो मान्छेको पेट हो, मान्छेको भित्रको त्यो पेटमा चाहिँ हाम्रो एलिमेन्ट्री क्यानल, त्यो इसोफ्यागस पेटहरू हुन्छ है। त्यो भनेको चाहिँ हाम्रो एउटा गट जस्तो क्या त्यो भयो। सिलम भनेको चाहिँ के हो त? सिलम भनेको चाहिँ यस्तो हो क्या, एउटा बडी क्याभिटी हो। जुन यो बाहिरको यो बडी क्याभिटी छ नि, यो बडी वाल छ नि, यो त बडी वाल हो नि त। Sorry, what is this? So एउटा बडी वाल हो नि त होइन, यो बडी वाल हो। यो चाहिँ भित्रको चाहिँ हाम्रो के छ, एलिमेन्ट्री वालको, एलिमेन्ट्री क्यानलको वाल हो। यो बिचमा बडी वालभित्र त हाम्रो मेजोडम हुन्छ नि त, मेजोडम हुन्छ नि त होइन। सो मेजोडम छ अरे क्या यता चाहिँ, फेरि यहाँ चाहिँ मेजोडम छ, मेजोडम यता नि मेजोडम, ठ्याक्क त्यो एलिमेन्ट्री क्यानल र बडी वाल बिचको भयो है। एलिमेन्ट्री क्यानल र बडी वाल बिचको चाहिँ हाम्रो त्यो बडी क्यानल, बडी क्याभिटी हुन्छ। त्यो बडी क्याभिटी पनि केले उ गर्नु पर्यो अरे, केले त्यो लाइन गर्नु पर्यो, मेजोडम लेयर हुन्छ नि, मैले पहिला भनेको थिएँ होइन, इक्टोडम, इन्डोडम र मेजोडम हुन्छ। मेजोडम भनेको बिचकोले चाहिँ त्यो बडी क्याभिटीलाई चाहिँ लाइन गरेको छ भने that is called the coelom. Coelom भनेको यति बुझ्नु कि, सिम्पली यति बुझ्नु कि होइन, हाम्रो एउटा बडी वाल हुन्छ, यो बडी वाल भयो, बडी वालभित्र हाम्रो यो एलिमेन्ट्री क्यानल छ, एलिमेन्ट्री क्यानल यो बिचको पार्ट छ नि जुन, what is this, okay, जुन हाम्रो यो बिचको पार्ट छ नि, यो बिचको पार्ट, यो बिचको पार्टलाई चाहिँ हामीले हाम्रो यो नै हो क्या सिलम। सिलम भनेको यही हो, बिचको पार्ट जुन चाहिँ फेरि मेजोडमले चाहिँ लाइन गरेको हुनुपर्छ है। सिलम भनेको त्यही हो, बुझ्नु पर्यो। बडी क्याभिटी भनेको यति हो है, यति हो। यसमा फेरि हाम्रो एउटा फेरि एउटा ट्रु अब सिलम है, कसै कसैको सिलम हुँदैन नि त, so they are called the acoelomate. Acoelomate र अर्को भनेको कसैको हेमोसिलम भनेको चाहिँ त्यो सिलम हुन्छ नि, त्यो बडी क्याभिटीमा चाहिँ रगतले चाहिँ भरिएको हुन्छ क्या, that is called hemocoelom. अर्को भनेको स्युडोसिलम भनेको, स्युडो भनेको फल्स सिलम है, स्युडोसिल त्यो भनेको चाहिँ सिलम जस्तो, तर त्यो चाहिँ true, not true coelom, it is a false coelom भएको। Next one is the true coelom. सुरुमा चाहिँ हामी जानौँ असिलोमेट। असिलोमेट भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम है, मैले भने कि सिलम हुनको लागि है, सिलम हुनको लागि हाम्रो, सिलम हुनको लागि चाहिँ हाम्रो, ओ सुपर के बनाउँछु क्या, सिलम हुनको लागि चाहिँ हाम्रो ठ्याक्क त्यो बडी क्याभिटी हुनु पर्यो। बडी क्याभिटीलाई चाहिँ फेरि केले गर्नु पर्यो अरे? मेजोडमले चाहिँ उ गर्नु पर्यो, मेजोडमले चाहिँ कभर गर्नु पर्यो क्या त्यो बडी क्याभिटीलाई। सो मेजोडम छैन भने क्या, मेजोडम है, मेजोडम नभएकोमा के बडी क्याभिटी होला त? I mean Silam होला त? हुँदैन नि त। मेजोडम है, मेजोडम छैन भने त्यहाँ चाहिँ सिलम हुँदैन। अब मेजोडम नहुने कुन कुन छ अरे? हामीले पहिले भन्यो है, मेजोडम नहुने भनेको डिप्लोब्लास्टिक हो। डिप्लोब्लास्टिकमा के के फाइलम परेको थियो? पोरिफेरा र सिलेन्ट्रेटा। पोरिफेरा र सिलेन्ट्रेटामा चाहिँ हाम्रो मेजोडम हुँदैन। मेजोडम नभएको कारणले असिलोमेट, असिलोमेट है। पोरिफेरा र सिलेन्ट्रेटामा मेजोडम हुँदैन, त्यही भएर असिलोमेट। हाम्रो मैले फेरि पनि यहाँ लेख्न चाहेँ, पोरिफेरा, सिलेन्ट्रेटा अनि प्लेटिहेल्मिन्थिस, एस्की अनि एनेलिडा, आर्थ्रोपोडा, then Mollusca, Echinodermata र अर्को भनेको कर्डेटा। पोरिफेरामा त अब हाम्रो के भन्छ त्यो बडी लेयर नै हुँदैन होइन, हुन्छ कि हुँदैन? पोरिफेरामा बडी लेयर हुन्छ? पोरिफेरामा बडी लेयर हुन्छ? हुँदैन। पोरिफेरा भनेको त्यो एउटा त्यस्तो प्रिमेटिभ अर्ग्यानिजम हो क्या, प्रिमेटिभ फाइलम हो, त्यसमा सेलुलर ग्रेड अर्गनाइजेसन हुन्छ, त्यही भएर त्यहाँ यस्तो सिलमको कुरा त हुँदै हुँदैन। त्यो पोरिफेरा भनेपछि सिधै यहाँ असिलोमेटमा गयो है। अर्को भनेको सिलेन्ट्रेटा। सिलेन्ट्रेटा र पोरिफेरा भने डिप्लोब्लास्टिक थियो। डिप्लोब्लास्टिक भनेपछि यिनी दुईवटा चाहिँ असिलोमेटमा पऱ्यो, पोरिफेरा र सिलेन्ट्रेटा। अनि अर्को के छ अब? अनि त्यसपछि यो प्लेटिहेल्मिन्थिस छ नि, प्लेटिहेल्मिन्थिस चाहिँ ट्रिप्लोब्लास्टिकमा थियो। ट्रिप्लोब्लास्टिकमा भए तापनि यसको चाहिँ ठ्याक्क त्यो यस्तो हुन्छ नि, प्लेटिहेल्मिन्थिसको कुरा गर्दैछु है। प्लेटिहेल्मिन्थिसमा चाहिँ यो भनेको इक्टोडर्म भयो है प्लेटिहेल्मिन्थिसको। अनि त्यसपछि यो भनेको मेजोडम भयो। अनि मेजोडम पछि यो भित्र चाहिँ इन्डोडर्म हुन्छ। अनि इन्डोडर्म पछि चाहिँ यो चाहिँ फेरि भित्र चाहिँ गट छ है, गट छ है, यो चाहिँ फेरि गट हो, यो बिचको चाहिँ गट हो, गट। अनि त्यसपछि यो इक्टोडर्म, यो मेजोडम छ होइन, मेजोडममा चाहिँ के हुन्छ? मेजोडममा चाहिँ यसमा चाहिँ खाली हुनु पर्यो होइन, बडी क्याभिटी भनेको खाली हुनु पर्यो। तर प्लेटिहेल्मिन्थिसको केसमा चाहिँ है, प्लेटिहेल्मिन्थिसको केसमा चाहिँ मेजोडममा चाहिँ एउटा सलिड हुन्छ क्या, सलिड भरिएको हुन्छ होइन, त्यो सलिड चाहिँ भरिएको हुन्छ। सलिड भरिएको कारणले चाहिँ प्लेटिहेल्मिन्थिस अब बडी क्याभिटी हुनु पर्यो, तर यसमा चाहिँ हाम्रो फेरि के हुन्छ भन्दाखेरि यसरी सलिड भरिएको हुन्छ क्या। सलिड भरिएको कारणले प्लेटिहेल्मिन्थिस पनि असिलोमेट, किनभने यहाँ त अब बडी क्याभिटी नै रहेन नि त, so it is called the acoelomate। त्यही भएर हाम्रो यो प्लेटिहेल्मिन्थिस पनि केमा पर्यो? असिलोमेटमा पर्यो। बुझ्नुभयो नि? ट्रिप्लोब्लास्टिक भए तापनि यो चाहिँ असिलोमेटमै पर्यो क्या। यो ट्रिप्लोब्लास्टिक त छ, यसको मेजोडम पनि छ, तर मेजोडममा चाहिँ त्यहाँ चाहिँ एउटा सेलहरूले चाहिँ फिल हुन्छ क्या, त्यो चाहिँ के हुन्छ, प्यारेन्काइमा सेलहरू हुन्छ, प्यारेन्काइमा सेलहरू हुन्छ, त्यसले चाहिँ फुलफिल हुन्छ, त्यहाँ बडी क्याभिटी नै हुँदैन। सो it पोरिफेरालाई पनि हामीले असिलोमेटमा राख्यो। Next one is the Aschelminthes। एस्कीहेल्मिन्थिसको चाहिँ के छ है? एस्कीहेल्मिन्थिस भनेको हाम्रो कहाँ पर्छ थाहा छ? एस्कीहेल्मिन्थिस भनेको हाम्रो सिउडोसिलमा पर्छ। एस्कीहेल्मिन्थिस भनेको हाम्रो कहाँ पर्छ? सिउडोसिलमा पर्छ एस्कीहेल्मिन्थिस, बुझ्नुहोस् है। एस्कीहेल्मिन्थिस भनेको सिउडोसिलमा पर्छ। किन त सिउडोसिलमा पर्यो? यसको पनि फेरि तिनवटा जर्म लेयर छ होइन, यसको पनि मेजोडम छ, ट्रुसेलम हुनुपर्ने होइन र भन्नुभएको होला। होइन, किनभने यो सिउडोसिलमा चाहिँ किन पर्यो भन्दाखेरि यसको जुन यो मेजोडम छ नि, हाम्रो ट्रुसेलम हुनको लागि मेजोडम चाहिँ स्प्लिट हुनुपर्छ क्या। यो मेजोडम छ नि, यो मेजोडम चाहिँ यसरी स्प्लिट भएर ठ्याक्क दुईवटा भागमा डिभाइड हुनुपर्छ क्या, दुईवटा ठाउँतिर चाहिँ ओरिजिनेट हुन जान्छ, स्प्लिट हुनु पर्यो। स्प्लिट नभएर चाहिँ यसो म स्प्लिट बनाएँ, यस्तो यस्तो यो के भन्छ या एस्कीहेल्मिन्थिसको चाहिँ तिनवटा जर्म लेयर भयो, यसको मेजोडम पनि छ, मेजोडम पनि क्याभिटी पनि छ, तर मेजोडमको क्याभिटी जुन थियो नि त्यो मेजोडम चाहिँ स्प्लिट भएन क्या। स्प्लिट नभएको कारणले it is called the pseudocoelom। So pseudocoelomate हो है यो एस्कीहेल्मिन्थिसको चाहिँ। Pseudocoelomate that means false coelomate है। एस्कीहेल्मिन्थिस जसलाई हामी नेमाटोडा पनि भनिन्छ अनि नेमाटहेल्मिन्थिस पनि भनिन्छ एस्कीहेल्मिन्थिस। अर्को भनेको अब पालो आयो एनेलिडादेखि।
र नेक्स्ट वान यो हेमोसिल पनि हाम्रो हेमोसिल भनेको चाहिँ it is the body cavity fill with the blood, बुझ्नुभयो? त्यस्तो बडी क्याभिटी जुन चाहिँ ब्लडले फिल छ भने that is called the hemocoelom। यसमा चाहिँ हामीले बुझ्नु पर्यो कि के के छ। मलुस्का आर्थ्रोपोडाहरूको चाहिँ हाम्रो हेमोसिलम छ है। ओ, what is this? Mollusca आर्थ्रोपोडाहरूको चाहिँ हाम्रो हेमोसिलम छ है। मलुस्का आर्थ्रोपोडाहरूको के छ अरे? हाम्रो हेमोसिलम छ, जसको चाहिँ बडी क्याभिटी हुन्छ नि, त्यो चाहिँ ब्लडले फिल भएको क्या। त्यो हामी पछि इन्डिभिजुअली फाइलम पढ्दा फेरि पनि आउँछ नै, तर अहिले चाहिँ यति बुझ्नु, हेमोसिल भनेको बडी क्याभिटी ब्लडले फिल भएको। अब पालो आयो ट्रुसेलम। ट्रुसेलम भनेको मैले के भने, ट्रुसेलम भनेको मेजोडम हुन्छ नि, त्यो मेजोडम चाहिँ यसरी स्प्लिट हुनु पऱ्यो क्या, यसरी स्प्लिट हुनु पऱ्यो, स्प्लिट दुईवटामा स्प्लिट हुनु पऱ्यो। सो स्प्लिट भयो भने that is called the true coelom। True coelom है, बुझ्नुभयो? ट्रुसेलममा चाहिँ के के हुन्छ त? ट्रुसेलममा चाहिँ हाम्रो आर्थ्रोपोडा है, आर्थ्रोपोडा भयो। अनि त्यसपछि हाम्रो फेरि मलुस्का जुन त्यो के भन्छ अरे, त्यो आर्थ्रोपोडा ट्रुसेलम भयो नि, त्यसमा चाहिँ हाम्रो एनेलिडा जुन छ नि, एनेलिडा सम्झिँदा हुन्छ क्या। एनेलिडादेखिको अरू कर्डेटाहरूसम्मको चाहिँ हाम्रो ट्रुसेलममा पर्छ। ट्रुसेलमभित्र पनि हाम्रो चाहिँ फेरि के छ? साइजोसिलम र इन्टेरोसेलम छ। साइजोसिलम र इन्टेरोसेलम छ। यो चाहिँ पछि हाम्रो त्यो के भन्छ, डेभलपमेन्टल बायोलोजी पढ्दा चाहिँ आउँछ। इन्टेरोसेलम भनेको चाहिँ जुन त्यो आर्केन्टेरोन बन्छ क्या, त्यो ब्लास्टुला ग्यास्ट्रुला स्टेजमा चाहिँ हाम्रो आर्केन्टेरोन बन्छ, त्यहाँबाट बन्ने चाहिँ इन्टेरोसेल हुन्छ होइन, जुन चाहिँ फ्रग इकाइनोडर्म र हायर कर्डेटहरूको इन्टेरोसेल। र साइजोसिल भनेको चाहिँ स्प्लिटिङ मेजोडम लेयर हुन्छ नि, त्यो मेजोडम लेयर मैले देखाएँ होइन, मेजोडम लेयर चाहिँ स्प्लिट हुन्छ क्या। त्यो मेजोडम लेयर स्प्लिट भयो भने त्यो चाहिँ साइजोसिल भयो। अनि इन्टेरोसिलमा चाहिँ त्यो फ्युजन आर्केन्टेरोन बन्छ होइन, पछि ग्यास्ट्रुला ब्लास्टुलामा, त्यहाँबाट बन्नेलाई इन्टेरोसिल। यति बुझ्नु कि होइन, के के हुन्छ अरे? असिलोमेट हुन्छ, अर्को असिलोमेट पछि स्युडोसिलम हुन्छ, अर्को भनेको ट्रुसेलम हुन्छ है। अनि असिलोमेटमा भनेको चाहिँ कुनै पनि बडी क्याभिटी नभएको, सिलम नै नभएको। अब पोरिफेरा सिलेन्ट्रेटा भनेको डिप्लोब्लास्टिकमा पर्छ, अनि त्यो भनेको चाहिँ हाम्रो असिलोमेटमा पर्यो है। अनि अर्को के कुरा छ भन्दाखेरि प्लेटीहेल्मिन्थिस पनि असिलोमेटमै पर्छ। स्युडोसेलोमेटमा एउटा मात्रै पर्छ, के हो त्यो? एस्किहेल्मिन्थिस। नेक्स्ट वान ट्रुसेलम। ट्रुसेलममा चाहिँ जुन त्यो एनेलिडाहरू छ नि, एनेलिडाहरू सबै त्यो पछिको पर्छ नि, त्यो चाहिँ ट्रुसेलममा पर्छ। ट्रुसेलममा अब साइजोसेलम, इन्टेरोसेलम छ, तर हेमोसेलममा चाहिँ त्यो रगत, I mean त्यो ब्लडले भरिएको हुन्छ होइन, जुन चाहिँ अब मलुस्का र आर्थ्रोपोडाको त्यो सेलममा हुन्छ नि, त्यो I mean body क्याभिटीमा चाहिँ हेमोसिल हुन्छ है। त्यहाँ चाहिँ true coelom, it's not called a true coelom भन्दैन। अनि त्यही हो, अब मलुस्का र आर्थ्रोपोडामा हामी पछि इन्डिभिजुअली फाइलम पढ्दा अझै मजाले बुझ्छौँ। अहिले चाहिँ यति बुझ्नु कि हेमोसिल भनेको के हो, असिलोमेट भनेको के हो। यहाँ इक्जाम्पल पनि छ, हेर्नु त। असिलोमेट भनेको flatworm। What is flatworm भनेको के अरे? प्लेटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिसमा इक्टोडम, मेजोडम, इन्डोडम छ है। डाइजेस्टिभ क्याभिटी बिचको हेर्नु त, गट अथवा एलिमेन्ट्री क्यानल। अनि इन्डोडम, मेजोडम, इक्टोडम छ। मेजोडम चाहिँ यहाँ चाहिँ है, यो के भन्छ, यो प्लेटीहेल्मिन्थिसको मेजोडम भएर पनि यो चाहिँ ठ्याक्क ऊ छैन क्या, क्याभिटी छैन क्या, त्यो फुलफिल छ भने that is called the acoelomate। त्यसपछि युसिलोमेट। युसिलोमेट भनेको चाहिँ युसिलोमेट है, स्युडोसिलोमेट, असिलोमेट पछि स्युडोसिलोमेट। स्युडोसिलोमेट भनेको फल्स सिलम। फल्स सिलम स्प्लिटिङ नै भएको छैन, हेर्नु त, यो ऊ छ है, त्यसमा चाहिँ सलिड छ होइन, यता चाहिँ सलिड बडी क्याभिटी भए तापनि स्प्लिट नै भएको छैन क्या, that is pseudocoelom। Roundworm भनेको एस्किहेल्मिन्थिसको हुन्छ। यता भनेको युसिलोमेट भनेको एनेलिडा, मलुस्का, आर्थ्रोपोडा, इकाइनोडर्मा। युसिलोमेटमा हाम्रो जुन त्यो थियो नि हेमोसिलम अनि के भन्छ त्यो साइजोसिलम, अर्को इन्टेरोसिलम, सबै त्यही पर्छ होइन। अनि यसमा चाहिँ स्प्लिटिङ भयो क्या, ठ्याक्कै दुईवटा यता दुईवटा लेयर बनायो नि त, I mean दुईवटा ठाउँबाट चाहिँ स्प्लिट भयो क्या यो मेजोडम लेयर है। अनि यसलाई नै हामी सिलम भनिन्छ क्या, बुझ्नुभयो नि? यो बडी क्याभिटी स्प्लिट भएको सिलम भयो। यही नै हो हाम्रो सिलमको बारेमा। सिलम भनेको धेरै जान्नु परेन। सिलम भनेको यति जान्ने कि हाम्रो बडी वाल र त्यो एलिमेन्ट्री क्यानल बिचको जुन त्यो मेजोडम भित्रको त्यो क्याभिटीलाई हामीले सिलम भन्ने गरिन्छ। सिलम नभएको जुन बडी क्याभिटी हुँदैन, कसैको मेजोडम नै हुँदैन भने they are called the acoelomate। Acoelomate अब कसैको मेजोडम हुन्छ होइन, सिलम पनि हुन्छ, तर त्यो सिलम चाहिँ स्प्लिट भएको छैन भने they are called the pseudocoelom। Next one is the true coelom। ट्रुसेलमलाई हामी युसिलोमेट पनि भनिन्छ। साइजोसिल, इन्टेरोसिल र अर्को भनेको हेमोसिल पर्छ है। भयो नि। अब Now अब हामीले त्यति सक्यो है। कतिवटा सक्यो अरे हामी? एटवटा सकिसक्यो ल। ओके, अब चाहिँ लोकोमोसन। लोकोमोसन भनेको चाहिँ त्यस्तो है, त्यो कसरी मुभ गर्छ क्या, मुभमेन्ट चाहिँ कसरी गर्छ है, त्यो चाहिँ लोकोमोसन हो। अब अर्ग्यानिजमहरूको छुट्टा छुट्टै लोकोमोटरी अर्गन होला नि त, त्यही भएर त हामी डिभिजन गरेको होला। इच एन्ड एभ्री अर्ग्यानिजमहरूसँग छुट्टा छुट्टै विशेषता हुन्छ क्या, छुट्टा छुट्टै क्यारेक्टर हुन्छ। त्यही अब त्यो मध्येको पनि एउटा लोकोमोटरी अर्गन भयो स्युडोपोडिया। स्युडोपोडिया भनेको के को हो त? स्युडोपोडिया भनेको एमिबा र इन्टामिबाको चाहिँ लोकोमोटरी अर्गन हो। यो जति पनि छ नि यो स्युडोपोडिया, फ्ल्याजेला, सिलियाहरू चाहिँ एउटा धागो जस्तो हुन्छ क्या, जसले चाहिँ मुभमेन्टमा हेल्प गर्छ, उनीहरूको बडीमा अट्याच भएको हुन्छ होइन, धागो जस्तो, जसले चाहिँ यिनीहरूको लोकोमोसनमा हेल्प गर्छ। फ्ल्याजेला भनेको चाहिँ हाम्रो युग्लेना ट्रिप्नोसोमामा हुन्छ है, लङ साइटोप्लाज्मिक मेम्ब्रेन। यति बुझ्नु कि यो स्युडोपोडिया, फ्ल्याजेला, सिलियाहरू, setae, parapodia, appendages, muscular foot, tube feet, tube foot अनि फिन्स र लिम्सहरू सबै लोकोमोटरी अर्गन हो। मैले यहाँ लेखिदिएको छु, हेर्नु होला, यो पछि फाइलम पढ्दा आउँछ नै, त्यही पनि यति बुझ्नु कि they are the locomotory organ. Okay, next one is nutrition है। न्युट्रिसन, अब थुप्रा थुप्रै अर्ग्यानिजमले त होइन आफ्नो तरिका हुन्छ होला नि त, कसरी खानालाई इन्जेस्ट गर्ने भनेर क्या, कस्तो फर्ममा है, कसरी ल्याउने, त्यो आफ्नो तरिका हुन्छ होला नि त। सो यो पनि एउटा बेसिस भयो क्या, त्यही भएर हामीले न्युट्रिसनलाई पनि बेसिसको फर्ममा डिस्क्राइब गर्दैछौँ है। फर्स्टमा छ हाम्रो होलोजोइक। होलोजोइक न्युट्रिसन भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम हो जसले चाहिँ आफ्नो खाना चाहिँ सलिड फर्ममा ल्याउँछ है, सलिड फर्ममा ल्याउँछ होलोजोइक। तिनीहरूलाई चाहिँ यो चाहिँ एनिमल लाइक हो क्या, that is यिनीहरूलाई चाहिँ हामीले हेट्रोट्रप पनि भन्ने गरिन्छ। That mean it depend on other for the food है, खानाको लागि यो अरूमा डिपेन्ड गर्छ, यसले आफै त बनाएर खाँदैन नि त यसले। अब जस्तो हामी मान्छेकै कुरा गर्नुपर्दा हामी रुख बिरुवाहरूमा डिपेन्ड गर्छौँ कि त अब हामी अरू जनावरहरूमा डिपेन्ड गर्छौँ। So we are call the heterotrophs अथवा होलोजोइक न्युट्रिसन। हाम्रो मोड अफ न्युट्रिसन के हो त? Holozoic nutrition. मैले पहिले नै डिस्क्राइब गरेको थिएँ होइन त, माथि किङडम एनिमेलियामा होलोजोइक मोड अफ न्युट्रिसन हुन्छ भनेर। So that is called the holozoic nutrition है। होलोफाइटिक भनेको चाहिँ यो प्लान्ट लाइक न्युट्रिसन हो क्या। माथि होलोजोइक भनेको चाहिँ एनिमल लाइक न्युट्रिसन भयो, होलोफाइटिक भनेको plant like nutrition. Okay, it is called the autotrophs पनि भनिन्छ, जसले चाहिँ आफै आफ्नो खाना बनाउन सक्छ by the process of the photosynthesis. हामीले त्यो पनि हाम्रो बोटानीमा पढ्छौँ फोटोसेन्थेसिस। अब पालो आयो होलोजोइक भनेको थाहा भयो नि, एनिमल लाइक न्युट्रिसन जुन चाहिँ हामी सलिड फर्ममा ल्याउँछौँ त्यसलाई हामीले हेट्रोट्रप्स पनि भनिन्छ। होलोफाइटिक भनेको चाहिँ अटोट्रप्सहरू भयो। Now saprozoic nutrition. Saprozoic nutrition भनेको the animals feed on dead organic matter, that is earthworm. अनि स्याप्रोफाइटिक, जोइक भनेको चाहिँ त्यो एनिमलहरू भयो, फाइटिक भनेको चाहिँ प्लान्टहरू है, यो चाहिँ बुझ्नु पर्यो। स्याप्रोजोइक र स्याप्रोफाइटिक। स्याप्रोजोइक भनेको मरेको अर्ग्यानिक म्याटरमा डिपेन्ड हुने एनिमल र स्याप्रोफाइटिक भनेको मरेको अर्ग्यानिजममा चाहिँ डिपेन्ड हुने प्लान्टहरू, जस्तो कि फङ्गाई भयो है, फङ्गाई भयो होइन। अनि त्यसपछि प्यारासाइटिक न्युट्रिसन। प्यारासाइटिक न्युट्रिसन भनेको चाहिँ अरू अर्ग्यानिजममा चाहिँ भर पर्नेहरूलाई चाहिँ प्यारासाइटिक न्युट्रिसन भनिन्छ। जस्तो कि अब यहाँ लिभर फ्लुक ट्यापवर्महरू छ होइन, लिभर फ्लुक ट्यापवर्महरू छ। अर्को जुन हुन्छ नि मस्क्युटो, मस्क्युटोले चाहिँ प्यारासाइटिक मोड अफ न्युट्रिसन देखाउँछ क्या। यसले हाम्रो आफू आफू लिभ गर्नुको लागि अरूको ब्लडमा डिपेन्ड गर्छ होइन। So that is called the parasitic mode of nutrition. Next one is the mixotrophic nutrition है। यो भनेको चाहिँ मिक्जोट्रोपिक भनेको चाहिँ एकभन्दा एक होइन दुईभन्दा धेरै मेथडले चाहिँ त्यसले त्यसको मोड अफ न्युट्रिसन हुन्छ क्या। जस्तो कि युग्लेना छ नि, युग्लेना भनेको एउटा के हो यो, यसले चाहिँ होलोफाइटिकलले पनि ल्याउँछ है, होलोफाइटिकलले पनि ल्याउँछ, अर्को स्याप्रोजोइकले पनि ल्याउँछ क्या। यसले दुईवटा फर्ममा चाहिँ यसले आफ्नो खाना लिन्छ, that mean आफ्नो मोड अफ न्युट्रिसन चाहिँ गर्छ है। बुझ्नुभयो नि? होलोजोइक भनेको एनिमल लाइक हेट्रोट्रप्स, होलोफाइटिक भनेको चाहिँ प्लान्ट लाइक जुन चाहिँ अटोट्रप्सहरू भयो। स्याप्रोजोइक र स्याप्रोफाइटिक भनेको चाहिँ मरेको अर्ग्यानिजमहरूमा डिपेन्ड हुने। स्याप्रोजोइक, जोइक भनेपछि एनिमलवाला भयो, फाइटिक भनेपछि प्लान्टवाला भयो। र प्यारासाइटिक न्युट्रिसनमा चाहिँ हाम्रो अरूमा चाहिँ डिपेन्ड हुने है, त्यति हो है, मिक्सोट्रोपिक न्युट्रिसन भयो। Next one is the digestion. Digestion भनेको चाहिँ के हो त? डाइजेसन भनेको it is the process of breaking down the complex food. Digestion भनेको हामीले खाना खान्छौँ, त्यो खाना खाएको कुरालाई चाहिँ टुक्रिन्छ केमिकल्ली अथवा मेकानिकल्ली हाम्रो शरीरभित्र टुक्रिन्छ। त्यो टुक्रिएपछि डाइजेस्ट हुन्छ, डाइजेस्टपछि एब्जर्ब हुन्छ, एब्जर्बपछि इजेस्ट हुन्छ। That is called the digestion. Digestion पनि हाम्रो एउटा इन्ट्रासेलुलर हुन्छ, अर्को एक्स्ट्रा सेलुलर हुन्छ है। एरर भइरहेको छ, सो ल ठिकै छ नि त। अब हाम्रो एक्स्ट्रा सेलुलर भनेको चाहिँ त्यो इन्ट्रा भनेको चाहिँ सेलभित्र हुने हो के। जस्तो कि एमिबाहरू त अब एउटा मात्रै सेलले बनेको हुन्छ नि त, होइन त? एमिबा भनेको युनिसेलुलर हो, त्यो प्रोटिस्टामा पर्छ। एमिबा भनेको एउटा मात्रै सेलले बनेको हुन्छ। अनि एउटा मात्रै सेलले बन्यो भने जस्तो कि एमिबा भनेको कस्तो हुन्छ, यस्तो यस्तो है, यस्तो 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 हुन्छ एमिबा। यो एउटा मात्रै सेलले बनेको हुन्छ। अनि यसको डाइजेसन त कहाँ हुन्छ त? यो त सेलभित्र त हुन्छ नि त, होइन? कुनै पनि कुरा चाहिँ जान्छ अनि कुरा गयो, कुनै पनि त्यो चिज चाहिँ जान्छ, गयो भने यहाँ सेलको भित्र डाइजेस्ट हुन्छ। That is called the intracellular. अब एक्स्ट्रा सेलुलर भनेको चाहिँ के हो त? एक्स्ट्रा सेलुलर भनेको चाहिँ सेलको बाहिर, जस्तो कि हाम्रो यहाँ स्टोमक छ है, स्टोमक छ, स्टोमकको चाहिँ के भन्छ, स्टोमकको चाहिँ त्यो ठ्याक्क सेलभित्र हुने हो र? होइन नि त, सेलको बाहिर ठ्याक्क। How can I, ओ के भयो त झन्? ओके, यस्तो क्या, जस्तो कि हाम्रो होइन यो पेट भएन, पेट हो, पेटमा चाहिँ हाम्रो ठ्याक्कै यहाँबाट हाम्रो ग्यास्ट्रिक के भयो, ठ्याक्कै हाम्रो पेटमा चाहिँ हाम्रो एचसिएलहरू होइन, अरू ग्यास्ट्रिक त्योहरूले चाहिँ हाम्रो इन्जाइमहरू सेक्रेट गरेर खाना नै डाइजेस्ट हुने हो नि त, होइन यहाँ त। अनि यो सेलको भित्र भएको हो र? होइन नि त, सेल त यहाँ यहाँ छ है, सेल यहाँ यहाँ छ है, सेल यता यता छ, सेलको बाहिर भइरहेको छ क्या, त्यही भएर यो त एक्स्ट्रा सेलुलर भयो। यो हाम्रो स्टोमक भयो, स्टोमकभित्र फुड चाहिँ भइरहेको, त्यो डाइजेस्ट भइरहेको छ होइन। सेल चाहिँ यता यता छ है साथीहरू, सेलको बाहिर छ। So it is called extra cellular digestion. Confuse हुने होइन। एक्स्ट्रा सेलुलर हाम्रो चाहिँ एक्स्ट्रा सेलुलर हो है, अर्थवर्म हाम्रो एक्स्ट्रा सेलुलर हो, बुझ्नुभयो? इन्ट्रासेलुलर भने सेलभित्र हुने, एक्स्ट्रा सेलुलर भनेको सेलको बाहिर हुने। सम्झिनु स्टोमक, स्टोमकमा चाहिँ सेलको बाहिर त्यो खाली क्याभिटीमा हुन्छ, त्यो भनेको एक्स्ट्रा सेलुलर। अर्को भनेको हाम्रो डाइजेसन भनेको एउटा कम्प्लिट र एउटा इन्कम्प्लिट हुन्छ है। यो चाहिँ मैले लेखेको छैन, के कता गयो? कम्प्लिट र अर्को भनेको चाहिँ कम्प्लिट भयो होइन, अर्को भनेको चाहिँ इन्कम्प्लिट हुन्छ क्या। कम्प्लिट भनेको चाहिँ होइन, कम्प्लिट भनेको कुनै पनि कुरा चाहिँ कुनै पनि खानेकुरा चाहिँ भित्र जान्छ, भित्र गएर चाहिँ त्यो खाना चाहिँ मुखबाट भित्र जान्छ अनि ठ्याक्कै एनसबाट चाहिँ फेरि निस्किन्छ क्या, इजेस्ट भएर होइन। त्यो भनेको चाहिँ कम्प्लिट भयो होइन, त्यो भनेको कम्प्लिट भयो। इन्कम्प्लिट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, ल अब हाम्रो जस्तो कि हाम्रो के हुन्छ इन्कम्प्लिट भनेको, जस्तो मैले एउटा साइकन गराएँ, साइकन भनेको यस्तो हुन्छ होइन, साइकन भनेको यस्तो हुन्छ। साइकनको चाहिँ यहाँ एउटा अस्कुलम हुन्छ, अस्कुलम हुन्छ होइन, ostia, not Sycon, operculum. Okay, मैले एउटा सिलेन्ट्रेटा बनाएँ। इन्कम्प्लिटमा चाहिँ मैले एउटा सिलेन्ट्रेटा बनाएँ, हाइड्रा बनाएँ। हाइड्रा पनि यस्तो यस्तो हुन्छ, माथि चाहिँ यसको चाहिँ अपरक्युलम हुन्छ। अपरक्युलमबाट यसको चाहिँ खाना पनि यतैबाट जान्छ, यतैबाट निस्किन्छ क्या, एउटैबाट जान्छ एउटैबाट निस्किन्छ भने that is called incomplete के, बुझ्नुभयो? यो भनेको इन्कम्प्लिट। अब कम्प्लिट भनेको चाहिँ अब यहाँ मान्छेको अब यस्तो मान्छे छ होइन, मान्छे यहाँबाट मुखबाट खान्छ, फेरि पछि एनसबाट चाहिँ त्यो खाना निस्किन्छ भने that is called the incomplete digestion. अनि इन्कम्प्लिट डाइजेसन भयो है, बुझ्नुभयो? त्यति हो कम्प्लिट र इन्कम्प्लिट भनेको। इन्कम्प्लिट भनेको चाहिँ एउटाबाट जान्छ त्यहीबाट निस्किन्छ भने इन्कम्प्लिट, कम्प्लिट भनेको चाहिँ एउटाबाट जान्छ अर्कोबाट निस्किन्छ भने that is called complete. अर्को डाइजेसनमा चाहिँ इन्ट्रासेलुलर र अर्को एक्स्ट्रा सेलुलर छ। Now respiration. Respiration भनेको के हो? रेस्पिरेसन भनेको हामीले के बुझ्छौँ, सामान्य के बुझ्छौँ भन्दाखेरि अक्सिजन इन्टेक गर्ने, फेरि हाम्रो कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने, त्यो भनेको चाहिँ हाम्रो रेस्पिरेसन होइन, त्यो भनेको 5-6 क्लासमा पढ्ने स्टुडेन्टहरूले दिने डिफिनेसन हो। रेस्पिरेसन भनेको हामीले बुझ्नु पर्यो कि अक्सिजनलाई हामीले टेक गरेपछि त्यो अक्सिजनले चाहिँ हाम्रो भित्र लिएको फुडहरूलाई चाहिँ अक्सिडाइज गर्छ। अक्सिडाइज गरेर फेरि हामीले CO2 फाल्छौँ नि, त्यो CO2 फाल्दा चाहिँ हामीले त्यो हाम्रो भित्रको सिम्पल फुडहरूलाई चाहिँ अक्सिडाइज गरेर पछि एनर्जी रिलिज गर्ने नै हाम्रो रेस्पिरेसन हो है। बुझ्नुभयो? रेस्पिरेसन भनेको त्यो हो। अनि एरोबिक रेस्पिरेसन र एनारोबिक रेस्पिरेसन छ। एरोबिक रेस्पिरेसन र एनारोबिक रेस्पिरेसन। एरोबिक भनेको चाहिँ अक्सिजनको प्रेजेन्समा रेस्पिरेसन हुन्छ भने that is called the aerobic. र अर्को भनेको एनारोबिक भनेको, एरोबिक भनेको अक्सिजनको प्रेजेन्समा, एनारोबिक भनेको चाहिँ एब्सेन्स अफ अक्सिजनमा एनारोबिक है। यो पछि हामी रेस्पिरेसनमा पढ्छौँ नै। र यहाँ धेरै रेस्पिरेटरी अर्गन्सहरू छ, हामी हेर्न सक्नुहुन्छ हजुरहरूले। आउटर सर्फेस भनेको अब कुनैहरूको त रेस्पिरेटरी सिस्टम हुँदैन नि त, सो जस्तो कि प्यारामेसियम साइकनहरूको तिनीहरूको रेस्पिरेटरी अर्गन हुँदैन, त्यही भएर उनीहरूले आउटर सर्फेस, बडीको आउटर सर्फेसबाट नै उनीहरूले रेस्पिरेसन गर्छन्। गिल्स भयो, ट्र्याकिया, बुक लङ्स, लङ्सहरू सबै हजुरहरूले हेर्नुहोस् है। After that circulation. Circulation भनेको के हो त? The process of flow of fluid within the body. There are two types of circulation. अर्को भनेको चाहिँ हाम्रो open circulatory system, next one is a close circulatory system. सर्कुलेसनमा okay बुझ्नुभयो, हाम्रो शरीरमा चाहिँ त्यो रगत कसरी फ्लो गरिरहेको छ त, that is called circulation. रगत फ्लो नभएपछि बाँच्नुहुन्छ हजुर? हुन्न नि त। हाम्रो हार्टले रगत पम्प गर्छ, आफ्टर that blood भेसलहरूले चाहिँ हाम्रो फ्लो गर्छ रगतलाई। ल अब सर्कुलेटरी सिस्टम चाहिँ हाम्रो ओपन सर्कुलेटरी सिस्टम, अर्को चाहिँ क्लोज सर्कुलेटरी सिस्टम छ। ओपन सर्कुलेटरी भनेको चाहिँ त्यो के भन्छ अरे, in which blood remain in the large open blood vessel are absent. Open circulatory सिस्टममा चाहिँ हाम्रो ब्लड भेसलहरू हुँदैन होइन, जुन त्यो ब्लड हुन्छ नि। अनि यो क्लोज सर्कुलेटरी सिस्टममा चाहिँ फेरि हाम्रो ब्लड भेसलहरू हुन्छ। हाम्रो चाहिँ के होला त? हाम्रो के हो, ओपन कि क्लोज? हामी मान्छेहरूको क्लोज सर्कुलेटरी सिस्टम हो, क्लोज सर्कुलेटरी सिस्टम हो है, क्लोज सर्कुलेटरी सिस्टम हो। यो बुझ्नुहुन्छ होला। फेरि कसै कसैले के बुझ्नुहुन्छ भन्दाखेरि अब भित्र रगत त बगिरहेको होला, रगत बग्छ, हाम्रो त्यो टिस्यु अर्गनहरू यत्तिकै त्यहाँ रगतमा फ्लो भइरह होला, उनीहरूले रगत एब्जर्ब गरिरहेको होला, त्यस्तो होइन है। हाम्रो चाहिँ एउटा क्लोज सर्कुलेटरी सिस्टम छ, त्यहाँबाट हाम्रो ब्लड भेसलमा बन्द भएर रगत पुग्ने हो, त्यहाँ रगत यत्तिकै बगिरहेको हुँदैन ब्लड है। र अब ओपन सर्कुलेटरी सिस्टममा अब एउटा मेन चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ होइन ऊ छ क्या, यो क्यापिलरिज हुन्छ नि, क्यापिलरिज is very important. यो क्यापिलरिज छ नि, यो क्यापिलरिज चाहिँ यहाँ हुन्छ, यहाँ चाहिँ हुँदैन क्या। सो यो क्यापिलरिज छ नि, यहाँ क्यापिलरिजले के गर्छ हाम्रो ब्लडहरूलाई चाहिँ, अब हामीले पढेको छौँ होइन, के हुन्छ आर्टरी, आर्टेरियल, अनि त्यसपछि हाम्रो क्यापिलरिज, अनि त्यसपछि हाम्रो पछि भेनाकाभा, भेन्सहरू हुन्छ होइन। हो त्योमा चाहिँ हाम्रो क्यापिलरिजले चाहिँ हाम्रो त्यो ब्लडहरूलाई चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ क्या। अब O2 CO2 त कन्भर्ट गर्नु पऱ्यो नि त, सो O2 CO2 convert गर्ने क्यापिलरिजले गर्छ, जुन चाहिँ यहाँ छ है क्यापिलरिज। सानो सानो क्यापिलरिज चाहिँ क्लोज ओपन सर्कुलेटरी सिस्टममा हुँदैन। यहाँ चाहिँ ब्लड हुन्छ, ब्लडमा चाहिँ यो क्यापिलरिज हुँदैन, साइनसहरूमा कलेक्ट भइरहेको हुन्छ र अब आफै फ्लो भएर त्यहाँ अरू अरू बडी अर्गनहरूले चाहिँ एब्जर्ब गर्छ नि त यो ओपन सर्कुलेटरी सिस्टममा। तर क्लोज सर्कुलेटरी सिस्टममा चाहिँ आफ्नो सिस्टम वाइज त्यो ब्लड भेसलहरूमा चाहिँ बग्दै बग्दै त्यो आफ्नो आफ्नो ठाउँमा जान्छ। That is called close circulatory system. यति बुझ्नु कि यहाँ चाहिँ क्यापिलरिज हुँदैन, अनि यहाँ चाहिँ यसको यहाँ चाहिँ क्यापिलरिज हुन्छ सर, यो क्लोज सर्कुलेटरीमा चाहिँ क्यापिलरिज हुन्छ, ओपन सर्कुलेटरीमा चाहिँ क्यापिलरिज हुँदैन। यसमा चाहिँ त्यहाँ ब्लड भेसलहरू पनि हुँदैन, अनि साइनसहरूमा चाहिँ ब्लड कनेक्ट भएको हुन्छ, कलेक्ट भएको हुन्छ है। जस्तो कि यो हुन्छ नि यो हार्ट, यो के हो, यो के हो, यो फट्याङ्ग्रा ग्रासहोपरको हार्ट चाहिँ, ग्रासहोपरको हार्ट भनेको चाहिँ यो ओपन सर्कुलेटरी सिस्टम हुन्छ क्या। ग्रासहोपरको हार्ट भनेको ओपन सर्कुलेटरी सिस्टम हुन्छ। यो के हो, यो अर्थवर्मको हार्ट भनेको क्लोज सर्कुलेटरी सिस्टम हुन्छ है। सो अब इक्जाम्पल हेर्नु पर्दा चाहिँ ओपन सर्कुलेसन भनेको धेरैको हुन्छ। ओपन सर्कुलेसन भनेको त्यो जति पनि त्यो रेस्पिरेटरी सिस्टम भएको छ नि त्यो एनालिडा, अरे no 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 no, open circulation भनेको चाहिँ त्यो क्लोज सर्कुलेसनमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि एनालिडालाई सम्झिनु पर्यो। अनि हामी पछि त्यो कर्डेट्सहरू तिनीहरूको पनि हुन्छ होइन। अब एक्सेप्सन छ क्या, यति बुझ्नु कि यो पछि फाइलम पढ्दा आउँछ नै। ओपन सर्कुलेटरी सिस्टममा क्यापिलरिज हुँदैन, क्लोज सर्कुलेटरी सिस्टममा क्यापिलरिज हुन्छ, साइनसबाट ब्लड फ्लो गर्छ। यति यही लेखेको छु होइन मैले, यति हो सर्कुलेसनमा। अब ब्लड फ्लो कसरी गर्ने, कुन सर्कुलेसन भनेर त्यति हो है। एक्सक्रेसनमा चाहिँ के छ भन्दाखेरि it is the process of removal of waste substance from the body. अनि त्यही हो एक्सक्रेसन भनेको। अब डाइजेसन होइन, हामीले इन्जेसन गर्छ, इन्जेसन पछि हाम्रो डाइजेसन हुन्छ, डाइजेसन भएपछि त्यहाँ एब्जर्प्सन हुन्छ र रगतको थ्रु चाहिँ हाम्रो त्यहाँ टिस्यु अर्गनहरूमा पुग्छ होइन, सेलमा पुग्छ। आफ्टर that excretion हुन्छ। एक्सक्रेसन गर्नको लागि पनि अब सबै अर्ग्यानिजमसँग same to same excretory organ त हुँदैन नि त, छुट्टा छुट्टै अर्ग्यानिजमसँग छुट्टा छुट्टै एक्सक्रेटरी अर्गन हुन्छ क्या। त्यसको लागि चाहिँ यहाँ छ हेर्नु, हामी पछि इन्डिभिजुअली पनि पढ्छौँ नै, अहिले चाहिँ हेर्नुहोस् है। कन्ट्र्याक्टाइल भ्याकुल, जुन त्यो प्रोटोजोएनहरू हुन्छ नि, प्रोटोजोआ जस्तो कि हाम्रो प्यारामेसियम है, प्यारामेसियमहरूको एमिबाहरूको चाहिँ कन्ट्र्याक्टाइल भ्याकुल हुन्छ क्या, एउटा भ्याकुल हुन्छ, त्यो भ्याकुलबाट चाहिँ उनीहरूले एक्सक्रेट गर्छ। अर्को हेलमेन्थिस, त्यो प्लेटी हेलमेन्थिसहरू छ नि, तिनीहरूको चाहिँ फ्लेम सेल हुन्छ, एक्सक्रेटरी अर्गनको नाम फ्लेम सेल हो। एनालिडाहरूको के हुन्छ, नेफ्रेडिया हो, त्यसको बारेमा हामी डिटेलली पढ्छौँ है यो नेफ्रेडियाको बारेमा। र आर्थ्रोपोड्सको बारेमा चाहिँ हाम्रो माल्फिजियन ट्युब्सहरू हुन्छ। त्यसपछि यो मलुस्काको चाहिँ हाम्रो अर्ग्यान अफ बोजानस, अर्को भनेको चाहिँ हाम्रो के भन्छ केभर्स अर्ग्यान होइन, अनि त्यो चाहिँ मलुस्काको चाहिँ हुन्छ। अनि भर्टिब्रेट्सहरूको त किडनी भइ नै हाल्यो। पछि हामी डिटेलली पढ्छौँ है फाइलममा चाहिँ यिनीहरूको बारेमा। अहिले चाहिँ यति बुझ्नुहोस् कि एक्सक्रेसन पनि हुँदो रहेछ। एक्सक्रेसनको आधारमा पनि हामीले एनिमल किङडमलाई I mean differentiate गरेको रहेछ है, क्लासिफाइड गरेको रहेछ हो भनेर है। एक्सक्रेसन त्यति हो। अब रिप्रोडक्सन भनेको त थाहा छ होइन, न्यू जेनेरेसन बढाउनको लागि न्यू यङ वन्सहरूलाई बर्थ दिने नै हाम्रो रिप्रोडक्सन हो। It may be a following types, asexual reproduction र सेक्सुअल रिप्रोडक्सन। असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि ग्यामेटहरूको फ्युजन नहुने, एउटै प्यारेन्ट्सबाट पनि हाम्रो न्यू यङ वन्सहरूलाई चाहिँ प्रड्युस गर्न सकिन्छ होइन, that is called the asexual क्या। त्यहाँ चाहिँ कुनै पनि ग्यामेटहरूको चाहिँ फ्युज नहुने, जस्तो कि अब के के तरिका छ त, binary fission, multiple fission, regeneration छ होइन, सबै छ क्या। सो सेक्सुअल रिप्रोडक्सनमा चाहिँ दुईवटा ग्यामेट, एउटा अब मेल ग्यामेट, फिमेल ग्यामेट र स्पर्म ओभमहरू चाहिँ फ्युज भएर चाहिँ जाइगोट बन्छ। त्यसरी बन्ने प्रोसेसलाई चाहिँ हामीले फेरि के भनिन्छ, सेक्सुअल रिप्रोडक्सन भनिन्छ। Other terms related with the reproduction, monoecious or hermaphrodite or bisexual. यो रिप्रोडक्सनमा आउने अरू टर्म्स टर्मिनोलोजिजहरू है के के छ त, monoecious or hermaphrodite or bisexual के हो त यो भनेको है, एउटा इन्डिभिजुअलभित्र दुईवटा हुने क्या, मेल रिप्रोडक्टिभ अर्गन पनि हुने, फिमेल रिप्रोडक्टिभ अर्गन पनि हुने, के हो त त्यो, त्यस्तोलाई हामी मोनोसियस भनिन्छ अथवा हर्माफ्रोडाइट भनिन्छ अथवा बाइसेक्सुअल भनिन्छ। बाइसेक्सुअल भनेको एउटै मान्छेभित्र दुईवटा हाम्रो रिप्रोडक्टिभ अर्गन छ भने that is called the monoecious or hermaphrodite or bisexual. For example Pheretima, Taenia, Fasciola etcetera. Pheretima postrema भनेको हाम्रो अर्थवर्म भइ नै हाल्यो, टेनिया भनेको चाहिँ हाम्रो त्यो प्लेटिहेल्मिन्थिसको ट्यापवर्महरू भयो होइन, टेनिया। अनि त्यसपछि हाम्रो फेसिकोला हेपाटिका भइहाल्यो। अनि त्यही हो, अब बाइसेक्सुअल भनेको एउटै अर्ग्यानिजमभित्र चाहिँ मेल पनि छ, फिमेल रिप्रोडक्टिभ अर्गन पनि छ क्या, त्यो भनेको त्यो भयो। अर्को भनेको युनिसेक्सुअल अर डाइसियस। युनिसेक्सुअल भनेको चाहिँ एउटा मान्छेभित्र एउटा मात्रै रिप्रोडक्टिभ अर्गन हुन्छ क्या, that is called unisexual. So यसलाई हामी डाइसियस पनि भनिन्छ है। डाइसियस भनेको दुईवटा मान्छे छुट्टा छुट्टैमा आफ्नै के के हुन्छ, आफ्नै रिप्रोडक्टिभ अर्गन हुन्छ, that is called dioecious. मान्छे के हो त, मान्छे चाहिँ हामी युनिसेक्सुअल हो है। ओके, बाइसेक्सुअल र युनिसेक्सुअलमा बुझ्नुभयो है त। नेक्स्ट वान is ओभिप्यारस भनेको चाहिँ एग लेइङ अर्ग्यानिजमलाई ओभिप्यारस, अनि बर्थ टु यङ वन्सलाई हामी चाहिँ भिभिप्यारस भनिन्छ। ओभोभिभिप्यारस भनेको animal which give birth to very immature बर्ड्सहरूलाई क्या, इमेच्योर बर्ड लाइक कङ्ग्यारोले हेर्नु न, आफ्नो बच्चा त्यो मच्योर नै भएको हुन्न, त्यसलाई चाहिँ उसले बर्ड के भन्छ अरे जन्म दिन्छ, तर त्यो चाहिँ आफ्नो पेटमै त्यो अड्केर अड्केर बसिरहेको हुन्छ, that is called the ovoviviparous. Next one is the sexual dimorphism, which is the very important terminologies जुन चाहिँ हामी पछि युज गर्छौँ है।
सेक्सुअल डाइमोर्फिजम भनेको चाहिँ यस्तो क्या, कुनै पनि अर्ग्यानिजमलाई बाहिरबाट त्यो मेल हो कि फिमेल हो भनेर छुट्याउन सकिन्छ भने that is called sexual dimorphism। जस्तो कि मेल र फिमेलमा है, मेल र फिमेलमा हामी हेर्नु न, मान्छेहरूमा पनि बाहिरबाटै हामी मजाले छुट्याउन सक्छौँ नि त, यो केटा हो कि केटी हो भनेर। So that is called the sexual dimorphism। अनि त्यसपछि सेक्सुअल डाइमोर्फिजम भयो है, जस्तो मान्छे ह्युमन भयो, अनि अर्थवर्महरू, एस्क्यारिसहरू पनि सेक्सुअल डाइमोर्फिजम क्या। No, earthworm, not earthworm, sorry, फ्रगहरू, एस्क्यारिसहरूलाई चाहिँ हामी बाहिरबाट छुट्याउन सकिन्छ यो मेल हो कि फिमेल हो भनेर। That is called the sexual dimorphism है। त्यो फेनोमेनालाई हामी सेक्सुअल डाइमोर्फिजम भनिन्छ। Next one is the protandry, अर्को प्रोटोगाइनी। प्रोट्यान्ड्री र प्रोटोगाइनी भनेको के त? प्रोट्यान्ड्री भनेको चाहिँ हाम्रो एन्ड्री, एन्ड्री भनेपछि के? एन्ड्री भनेपछि एन्ड्रोजिन सम्झिने। एन्ड्रोजिन भनेको के हो? त्यो मेल रिप्रोडक्टिभ हर्मोनहरू भयो होइन। एन्ड्रोजिन भनेपछि मेल रिप्रोडक्टिभ हर्मोन भनेपछि प्रोट्यान्ड्री। एन्ड्री भनेको चाहिँ होइन, त्यस्तो अर्ग्यानिजम जसको चाहिँ male reproductive organ female reproductive अर्गनभन्दा चाहिँ पहिल्यै डेभलप भएको हुन्छ, I mean mature भएको हुन्छ भने that is called protandry। यो प्रोट्यान्ड्री र प्रोटोगाइनी फेरि केमा मात्र हुन्छ? बाइसेक्सुअलमा मात्र हुन्छ है। एउटा अर्ग्यानिजमभित्र दुईवटै रिप्रोडक्टिभ अर्गन भएकोमा मात्र हुन्छ यो प्रोट्यान्ड्री र प्रोटोगाइनी। प्रोट्यान्ड्री भनेको एन्ड्री छ, त्यसको कारणले बुझ्नुहोस् कि male reproductive organ female reproductive अर्गनभन्दा पहिले नै यसको के हुन्छ? मच्योर भएको हुन्छ, जस्तो कि अर्थवर्ममा। त्यही भएर उनीहरूले आफै रिप्रोड्युस गर्न सक्दैनन्, यिनीहरूले अर्को इन्डिभिजुअल, अर्को अर्ग्यानिजम चाहिन्छ रिप्रोडक्सनको लागि। अर्को भनेको प्रोटोगाइनी छ। प्रोटोगाइनी, गाइनी, गाइनोकोलोजी होइन, बुझ्नुभयो नि त, थाहा छ नि त। सो त्यसको लागि फिमेल गाइनी, प्रोटोगाइनी भनेपछि गाइनी सम्झिने, अनि फिमेल रिप्रोडक्टिभ अर्गन चाहिँ मेल रिप्रोडक्टिभ अर्गनभन्दा अलिकति पहिले नै मच्योर हुन्छ क्या, जस्तो कि ह्युमन बिङमा। यो भनेको चाहिँ अब युनिसेक्सुअलको कुरा पनि गरिरहेछ यसले। युनिसेक्सुअलमा जुन हुन्छ नि, हाम्रो महिलाहरू हुन्छ नि, केटीहरूभन्दा केटाहरूको चाहिँ त्यो के, I mean केटाहरूभन्दा चाहिँ केटीहरूको चाहिँ त्यो ओभरी हुन्छ नि, पहिले नै मच्योर हुन्छ क्या। केटाहरूको टेस्टिस चाहिँ पछि मच्योर हुन्छ, केटीहरूको चाहिँ पहिले नै मच्योर भइसकेको हुन्छ क्या। सो यो हो क्या इक्जाम्पल, बुझ्नुभयो नि? प्रोट्यान्ड्री भनेको, एन्ड्री भनेपछि पहिला चाहिँ मेलवाला चाहिँ मच्योर हुने, प्रोटोगाइनी भनेपछि गाइनी भनेको चाहिँ फिमेलवाला रिप्रोडक्टिभ अर्गन चाहिँ मच्योर हुने पहिला, that is called protandry र प्रोटोगाइनी। बुझ्नुभयो? बुझ्नुभयो नि त? मोनोसियस, जसलाई हामी हर्माफ्रोडाइट भनिन्छ, अर्को भनेको बाइसेक्सुअल भयो। युनिसेक्सुअल, युनिसेक्सुअललाई हामी डाइसियस पनि भनिन्छ। ओभिप्यारस, भिभिप्यारस, ओभोभिभिप्यारस। सेक्सुअल डाइमोर्फिजम भनेको बाहिरबाट छुट्याउन मिल्न सकिनेलाई हामी, त्यो फेनोमेननलाई हामी सेक्सुअल डाइमोर्फिजम भनिन्छ। Next one is the protandry र अर्को प्रोटोगाइनी। ओके, यो पनि कस्तो युज हुन्छ यो प्रोट्यान्ड्री र प्रोटोगाइनी, हाम्रो बोटानीमा पनि युज भइरहेको हुन्छ। सो याद राख्नुहोस्, याद राख्नुहोस्, याद राख्नुहोस् है। Now fertilisation. Fertilisation के हुन्छ त? फर्टिलाइजेसन है, फर्टिलाइजेसन भनेको अब रिप्रोडक्सन भयो। रिप्रोडक्सन पछि मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ। फिमेल फ्युज भइसकेपछि चाहिँ ग्यामेट बन्छ, I mean zygote बन्छ र जाइगोट पछि चाहिँ फर्टिलाइजेसन भयो है। त्यो भनेको अब के त, यो एक्सटर्नल पनि हुनसक्छ, इन्टर्नल पनि हुनसक्छ। एक्सटर्नल फर्टिलाइजेसन भनेको चाहिँ अब मैले भनेँ नि त, फर्टिलाइजेसन भनेको एउटा मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज भएर जाइगोट बन्छ है, जाइगोट बन्छ, त्यो भनेको फर्टिलाइजेसन हो। अब त्यो फर्टिलाइजेसन भइसक्यो। अब यसमा चाहिँ एक्सटर्नल र इन्टर्नल छ। एक्सटर्नल भनेको चाहिँ त्यो फर्टिलाइजेसन चाहिँ बाहिर हुने क्या, बडीको बाहिर हुन्छ भने त्यो चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हो, बुझ्नुभयो? बडीको बाहिर जुन त्यो जाइगोट बनिरहेछ भने त्यो एक्सटर्नल फर्टिलाइजेसन हो। बडीको भित्र जाइगोट बनिरहेछ भने इन्टर्नल फर्टिलाइजेसन हो। हामी मान्छे, जनावरहरू हुन्छ नि त, गाई बस्तु, कुकुरहरू, तिनीहरूको चाहिँ सबैको इन्टर्नल फर्टिलाइजेसन हुन्छ। एक्सटर्नल फर्टिलाइजेसन भनेको यो साइगन फ्रगहरूको, यिनीहरूको चाहिँ internal fertilize I mean external fertilization हुन्छ। कस्तो कि अब इक्जाम्पल दिन्छु है त म। फ्रगको होइन, एउटा मेल फ्रग र फिमेल फ्रग हुन्छ। मेल फ्रगले आफ्नो त्यो स्पर्म चाहिँ आफ्नो त्यो खोलामा छाडिदिन्छ, फिमेल फ्रगले आफ्नो ओभा खोलामा छाडिदिन्छ होइन, रिलिज गर्छन्। रिलिज गरेपछि त्यो बाहिर छ क्या, अनि बाहिर चाहिँ बल्ल फ्युज हुन्छ। इन अ फेभरेबल इन्भाइरोमेन्टमा चाहिँ त्यो फ्युज भइसकेपछि जाइगोट बन्छ। त्यो जाइगोट कहाँ बन्यो? बाहिर बन्यो नि त, त्यो फ्रगहरूको शरीरभित्र बन्यो र बनेन नि त, बाहिर बन्यो। So that is called external fertilization। अब इन्टरनल फर्टिलाइजेसन त सजिलो नै छ, हाम्रो आमाको पेटमा गर्भ बसेको जाइगोट त्यही त बन्छ नि, होइन? That is called the internal fertilization. Now development. Okay, development भनेको चाहिँ कसरी डेभलप हुन्छ त? एउटा कम्प्लिट, ओके, एउटा चाहिँ हाम्रो डाइरेक्ट डेभलपमेन्ट हुन्छ, अर्को इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ है। डाइरेक्ट भनेको चाहिँ त्यो के भन्छ अरे, एग चाहिँ सिधै एडल्ट बन्छ क्या, त्यहाँ चाहिँ कुनै पनि लार्भाहरू हुँदैन, एग चाहिँ सिधै एडल्ट बन्छ भने that is called direct. Indirect भनेको चाहिँ एग चाहिँ सुरुमा लार्भा बन्छ, लार्भा पछि एडल्ट बन्छ, that is called the indirect क्या। त्यति बुझ्नुभयो नि। डाइरेक्टमा चाहिँ कुनै पनि लार्भाहरू बन्दैन, एग सिधै एडल्ट बन्छ। इन्डाइरेक्टमा चाहिँ एग चाहिँ लार्भा बन्छ, लार्भा पछि एडल्ट बन्छ। सो अब मेटामर्फोसिसमा, मेटामर्फोसिस भनेको चाहिँ लार्भालाई चाहिँ एडल्टमा कन्भर्ट हुने प्रोसेसलाई चाहिँ हामी मेटामर्फोसिस भनिन्छ। एउटा चाहिँ प्रोग्रेसिभ मेटामर्फोसिस छ, अर्को रेट्रोग्रेसिभ मेटामर्फोसिस छ। प्रोग्रेसिभमा चाहिँ लार्भा चाहिँ सिम्पल हुन्छ। अब लार्भा त सानो हुन्छ नि त, लार्भा पछि बल्ल एडल्ट बन्ने हो। लार्भा चाहिँ सिम्पल हुन्छ अनि एडल्ट चाहिँ कम्प्लेक्स हुन्छ। जस्तो कि अब tadpole of frog change into adult. Tadpole भनेको सिम्पल हुन्छ, फ्रग भइसकेपछि चाहिँ एडल्टमा चाहिँ कम्प्लेक्स हुन्छ क्या, अलि धेरै मच्योर हुन्छ। That is called the progressive metamorphosis. Next one is the retrogressive metamorphosis. यो चाहिँ ठ्याक्क उल्टो छ है। रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेको चाहिँ लार्भा चाहिँ कम्प्लेक्स हुन्छ क्या, जुन त्यो लार्भा पहिले बनेको हुन्छ नि कम्प्लेक्स हुन्छ, अनि त्यो लार्भा पछि एडल्टमा चेन्ज हुँदा त त्यसले आफ्नो सर्टेन क्यारेक्टरहरूलाई चाहिँ लुज गरेर त्यसले आफ्नो लस गरे हुन्छ होइन, सम क्यारेक्टर चाहिँ लस गर्छ, लस गरेपछि चाहिँ त्यो सिम्पल बन्छ क्या। झन् लार्भा चाहिँ कम्प्लेक्स थियो, एडल्ट बन्ने बेला त झन् सिम्पल बन्यो। That is called retrogressive metamorphosis. यो पनि पछि आउँछ है, सबै आउँछ क्या। यति याद गर्नु कि प्रोग्रेसिभ रेट्रोग्रेसिभ भनेको के हो, डाइरेक्ट इन्डाइरेक्ट भनेको के हो, यति हो। अर्को भनेको यति हो है, मेरो नोट हो यो चाहिँ साथीहरू, 11को नोट। कति 2 वर्ष पनि भइसक्यो, मैले चाहिँ अहिले हेरेँ फेरि। र के भन्छ, यति नै हो हाम्रो के भन्छ बेसिसहरू। एउटा चाहिँ यो छ है, यो चाहिँ मेरो नोटमा थिएन, मैले चाहिँ बाहिरबाट तानेको, यो पनि इम्पोर्टेन्ट छ है। अनि त्यति है, बुझ्नुभयो नि। र एनिमलमा चाहिँ के हुन्छ, तिनवटा हुन्छ है। यो चाहिँ I think के को बेसिसमा हो यो, cellular grade organization, no no no, okay, जे भए पनि हेर्नु है। सेल एग्रिगेट प्लान भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम जुन चाहिँ सेलहरूले मात्र बनेको हुन्छ भने त्यसलाई हामी सेल क्लस्टर अफ अर्ग्यानिजम भन्ने गरिन्छ। त्यसपछि चाहिँ अब सेल एग्रिगेट प्लान भनेको सेलले मात्र बनेको है, सेलहरू मिलेर मात्र बनेको के, for example sponges. Blind sac body plan भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम जसको चाहिँ ओपनिङ पनि एउटै छ अनि इन्जेसन गर्ने त्यो पार्ट पनि एउटै छ, इजेसन गर्ने पार्ट पनि एउटै छ क्या है। इन्जेसन गर्ने पार्ट पनि एउटै छ, इजेसन गर्ने पनि एउटै छ। फर इक्जाम्पल है, फर इक्जाम्पल मैले यहाँ के लिएँ भन्दाखेरि एउटा हाइड्रा लिएँ है, सिलेन्ट्रेटा हाइड्रा लिएँ। हाइड्राको चाहिँ यो यहाँ चाहिँ अपर्क्युलम हुन्छ अनि यसले चाहिँ आफ्नो इन्जेस्ट कहाँबाट गर्छ थाहा छ? यहीँबाट चाहिँ आउँछ अनि फेरि यहीँबाट चाहिँ निस्किन्छ के। यस्तो खालकोलाई हामी ब्लाइन्ड सेक बडी प्लान भनिन्छ। एउटा मात्रै छ नि त, यहाँ त एउटा मात्रै छ, यहाँ त एउटा मात्रै छ नि त, यसको त्यो के भन्छ यो ओपनिङ त एउटा मात्रै छ नि त, सिङ्गल ओपनिङ, त्यस्तोलाई हामी ब्लाइन्ड सेक बडी प्लान भनिन्छ। ट्युब विथिनमा चाहिँ यस्तो हुन्छ क्या, ट्युब विथिनमा चाहिँ यस्तो छ अनि तलबाट अर्को हुन्छ क्या, tube within plan, tube within tube plan भयो है। सो त्यति हो। यसको चाहिँ एउटा दुईवटा ओपनिङ हुन्छ, माथिबाट खान्छ तलबाट चाहिँ निस्किन्छ। यो चाहिँ कुनबाट स्टार्ट हुन्छ अरे? यो स्टार्ट हुने भनेको चाहिँ हाम्रो प्लेटीहेल्मिन्थिसबाट चाहिँ स्टार्ट हुन्छ उतातिर। Okay, no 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 no, sorry sorry, प्लेटीहेल्मिन्थिस भन्दा पनि एस्केहेल्मिन्थिसबाट चाहिँ स्टार्ट हुन्छ है, त्यति हो। अनि ब्लाइन्ड सेक बडी प्लानमा चाहिँ सिलेन्ट्रेटा र फ्ल्याटवार्म्सहरू पर्छ, प्लेटीहेल्मिन्थिस। सेल एग्रिगेट प्लानमा चाहिँ साइकन यहाँ साइकन परिहाल्यो। यो साइकनको पनि यो सेल एग्रिगेट के, यो साइकन भनेको चाहिँ केले बनेको हुन्छ भन्दाखेरि सेल सेल मिलेर बनेको हुन्छ क्या। सो सेल एग्रिगेट बुझ्नुभयो नि, त्यति हो। आजको क्लासमा चाहिँ यति नै छ होइन। अब चाहिँ फेरि फाइलम चाहिँ स्टार्ट हुन्छ। अब यतिमा चाहिँ के छ भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो आज हामीले के के पढ्यौँ भन्दाखेरि है, के के पढ्यौँ त आज हामीले, म सुरुदेखि फेरि रिभाइज गराउँछु है। रिभाइज, अब एनिमलहरू है धेरै स्पेसिसहरू छ 1.7 to 1.8 million स्पेसिसमा 1.2 million animals नै छ। सो एनिमलहरूको यति धेरै भएपछि त यिनीहरूको छुट्टा छुट्टै क्यारेक्टर हुन्छ। छुट्टा छुट्टै क्यारेक्टर भएको कारणले हामीले यिनीहरूलाई छुट्टा छुट्टै फाइलममा राख्नु नेसेसरी भयो। नाउ अब के के छ त? किङडम एनिमेलिया के हुन्छ? हेट्रोट्रप्स, युक्यारोटप्स, मल्टिसेलुलर र होलोजोइक भइ नै हाल्यो है। यो चाहिँ एनिमलिया सबै। सेलुलरिटीको आधारमा युनिसेलुलर र अर्को मल्टिसेलुलर हुन्छ। युनिसेलुलर भनेको एउटा मात्र सेलले बनेको, जस्तो कि प्रोटिस्टाहरू। मल्टिसेलुलर भनेको चाहिँ धेरै सेलले बनेको, जस्तो कि अब प्रोटिस्टा बाहेकको यो किङडम एनिमेलिया छ नि, त्यो चाहिँ सबै मल्टिसेलुलर हो। Now body layer. Body layer भनेको जर्म लेयर। जर्म लेयरमा हाम्रो इक्टोडर्म, इन्डोडर्म र मेजोडर्म हुन्छ है। मेजोडर्म भनेको बिचको लेयर, कसैसँग मेजोडर्म हुँदैन त्यो, so they are called diploblastic। अर्को ट्रिप्लोब्लास्टिक। डिप्लोब्लास्टिकमा चाहिँ हाम्रो स्पोन्जेस, that mean Porifera र सिलेन्ट्रेटा पर्छ भने ट्रिप्लोब्लास्टिकमा चाहिँ हाम्रो अरू फाइलमको पर्छन् है ट्रिप्लोब्लास्टिकमा। बुझ्नुभयो नि? यो जर्म लेयर भनेको के हुन्छ? इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म हुन्छ। त्यो स्पर्म र ओभा फ्युज भएर जाइगोट, जाइगोट पछि त्यो डेभलपमेन्ट हुँदै गर्दा चाहिँ त्यहाँ जर्म लेयरहरू फर्म गर्छ क्या अर्गन बन्नको लागि। Now body organization. Body अर्गनाइजेसनमा यति बुझे हुन्छ कि सेल बन्छ, सेलपछि टिस्यु बन्छ, टिस्युपछि अर्गन, अर्गन भएर अर्गन सिस्टम, अर्गन सिस्टम पछि अर्ग्यानिजम हुन्छ। त्यही हो। सेलुलर ग्रेड अर्गनाइजेसनमा चाहिँ हाम्रो पोरिफेरा पर्छ, टिस्यु ग्रेडमा चाहिँ हाम्रो सिलेन्ट्रेटा पर्छ, अर्गन ग्रेडमा प्लेटीहेल्मिन्थिस, अनि बाँकी भएको एस्कीहेल्मिन्थिसदेखि परसम्म सबै के हुन्छ? System grade organization। Body surface भनेको ए यहाँ छ, अघिपट्टिकोलाई हाम्रो एन्टेरियर होइन, मुख भएकोलाई एन्टेरियर, अनि पछि टेल भएकोलाई पोस्टेरियर, अनि त्यसपछि माथि ढाडपट्टि आकाशतिर फर्केकोलाई डोर्सल र भेन्ट्रल भनेको जमिनतिर फर्केकोलाई भेन्ट्रल भनिन्छ। अब सिमेट्री, असिमेट्री भनेको चाहिँ हामीले कुनै पनि अर्ग्यानिजमलाई जुनै प्लेनबाट काट्दा पनि दुईवटा भागमा डिभाइड गर्न सकिन्न भने that is called asymmetry। Bilateral symmetry भनेको चाहिँ ठ्याक्क त्यो बिचको रिजनबाट क्या, सेन्ट्रल रिजनको एउटा प्लेनबाट काट्दा दुईवटा इक्वल हाफमा डिभाइड गर्न सकिन्छ भने that is called bilateral। For example, बाइलेटरलको के हुन्छ? मान्छे आफूलाई सम्झिने। हामीले ठ्याक्क एउटा त्यो बिचबाट काट्यो भने हामी दुई भाग हुन्छ क्या, that is called bilateral symmetry। Next one is the radial symmetry। Radial symmetry भनेको जुनै पनि प्लेनबाट, तर त्यो सेन्ट्रलबाट जानु पऱ्यो, जुनै पनि प्लेनबाट काट्दा दुईवटा भागमा डिभाइड हुन्छ भने that is called radial symmetry। For example, Coelenterata, इकाइनोडर्माटाहरू। यता हेर्नु, इक्जाम्पलहरू भयो है। ह्याबिटेट भएको अक्वाटिक, एम्फिबियस, टेरेस्ट्रियल भयो। टेरेस्ट्रियलमा हाम्रो एरियल, एरियल भनेको आकाशमा उड्ने, आर्बोरियल भनेको चाहिँ हाम्रो रुखहरूमा झुन्डिने मङ्किज, अर्को भनेको बरोइङ भनेको चाहिँ त्यो सोइलहरूमा त्यो खनेर बस्ने, they are called burrowing। Solitary भनेको एक्लै बस्न रुचाउने, कोलोनियल भनेको चाहिँ ग्रुपमा बस्न रुचाउने, सिडेन्ट्री भनेको सबस्ट्राटम भनेको चाहिँ कुनै पनि रक होइन, त्यो ढुङ्गाहरूमा, स्यान्डहरूमा, वुडहरूमा अट्याच भएर बस्ने सिडेन्ट्री। सेसाइल भनेको पनि त्यसरी नै अट्याच भएर बस्ने तर without a stalk, sessile, okay। र पेलाजिक भनेको चाहिँ सर्फेसमा पाइने, बेन्थिक भनेको बटममा पाइने, अबेसल भनेको चाहिँ ठ्याक्क त्यो गहिराइमा पाइने जहाँ चाहिँ लाइटको पेनिट्रेसन एकदमै लो हुन्छ, फर इक्जाम्पल सी कुकुम्बरहरू। लिटोरल भनेको चाहिँ त्यो समुद्रको किनाराहरूमा पाइने, सी कोस्टहरूमा है, लिटोरल। अनि लेन्टिक र लोटिक। लेन्टिक भनेको चाहिँ हाम्रो ठ्याक्क स्ट्यान्डिङ वाटर बडिजहरूमा, पोन्डहरूमा। लोटिक, ओटिक, लोटिक, ओटिक भनेपछि बग्ने क्या, बग्ने मुभिङ वाटरमा पाइने लोटिक, ओके। बडी टेम्परेचर भनेको कोल्ड ब्लडेड। कोल्ड ब्लडेड भनेको चाहिँ, कोल्ड ब्लडेड अथवा पोइकिलोथर्मिक भनेको चाहिँ इन्भाइरोमेन्टको टेम्परेचर अनुसार आफ्नो बडीको टेम्परेचर पनि चेन्ज गर्न सक्छ भने that is called cold blooded। Warm blooded भनेको चाहिँ इन्भाइरोमेन्ट, वार्म ब्लडेड, वार्म कहाँ हुन्छ? घरमा हुन्छ, सो होमियोथर्मिक। इन्भाइरोमेन्टको टेम्परेचर अनुसार आफ्नो बडी टेम्परेचर केही पनि गर्दैन क्या, कन्सट्यान्ट नै रहिरहन्छ, फिक्स नै रहिरहन्छ भने that is called warm blooded। For example, human र बर्ड्स, तिनीहरू चाहिँ वार्म ब्लडेड हो। ह्युमन र बर्डहरू बाहेक, human, not only human, mammal र बर्डहरू बाहेक अरू सबै के हुन्छ? कोल्ड ब्लडेड हो। सिलम। सिलम भनेको हाम्रो बडी वाल र एलिमेन्ट्री क्यानलको बिचको क्याभिटीलाई हामीले सिलम भन्ने गरिन्छ। सिलम भनेको एउटा, सिलम नहुनेलाई के भनिन्छ? असिलोमेट। सिलम हुनको लागि मेजोडर्म लेयरले चाहिँ त्यसलाई कभर गरेको हुनुपर्छ होइन, मेजोडर्म लेयरले कभर गरेको हुनुपर्छ। अब मेजोडर्म नहुनेमा त के सिलम होला त? हुँदैन नि त। सो सिलम, मेजोडर्म भनेको डिप्लोब्लास्टिकमा हुँदै हुँदैन। Then acoelomate भनेको डिप्लोब्लास्टिक नभएपछि उनीहरूसँग सिलम पनि हुँदैन। सिलम नभएपछि they are called the acoelomate। For example, Porifera र सिलेन्ट्रेटा। पोरिफेरा र सिलेन्ट्रेटा असिलोमेट त भइ नै हाल्यो। अर्को प्लेटीहेल्मिन्थिस चाहिँ किन भयो अरे? प्लेटीहेल्मिन्थिसको मेजोडर्म थियो, तर मेजोडर्ममा चाहिँ त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो क्याभिटी नभएर चाहिँ फुलफिल थियो क्या, त्यही भएर त्यहाँ त्यो प्लेटीहेल्मिन्थिसलाई पनि हामीले असिलोमेटमा राख्यो। सिउडोसिल भनेको एस्कीहेल्मिन्थिस, हेमोसिल भनेको त्यो ब्लडले फिल भएको, हेमोसिलमा चाहिँ हाम्रो मलुस्का आर्थ्रोपोडाहरू भयो। ट्रियुसिलममा चाहिँ हाम्रो साइजोसिल र इन्टेरोसिल हुन्छ। मैले सबै भनिसकेँ होइन। यो इक्जाम्पल हेर्नु, यो चित्र हेर्नु होइन, यहाँ स्प्लिट भएको छ, so it is called eucoelomate. Now locomotion भनेको चाहिँ धेरै विभिन्न अर्ग्यानिजमसँग आफ्नै आफ्नै लोकोमोटरी अर्गनहरू हुन्छ, यो सबै भइहाल्यो। न्युट्रिसन भनेको पनि भइ नै हाल्यो होइन, खाना चाहिँ कुन फर्ममा चाहिँ इन्टेक गर्छ क्या, मोड अफ न्युट्रिसन। अब जोइक भनेपछि एनिमल भयो, फाइटिक भनेपछि प्लान्टको कुरा भयो है। अब डाइजेसन भनेको इन्ट्रासेलुलर सेलभित्र र एक्स्ट्रा सेलुलर भनेको चाहिँ सेल बाहिर। मान्छे के हो, एक्स्ट्रा सेलुलर डाइजेसन गर्छ नि त, किनभने स्टोमक भनेको त ठ्याक्क खाली क्याभिटीमा गर्छ, सेलको भित्र हुँदैन मान्छेको, यति बुझ्नुहोस् है। रेस्पिरेसन भनेको चाहिँ अब त्यही हो, सिम्पल फुडलाई अक्सिडाइज गर्ने अनि रिलिज गर्ने एनर्जी। रेस्पिरेसन एरोबिक भनेको अक्सिजनको प्रेजेन्समा, एनारोबिक भनेको अक्सिजनको एब्सेन्समा, बुझ्नुभयो। रेस्पिरेटरी अर्गन पनि थुप्रै छ। सर्कुलेसन भनेको एउटा ओपन टाइप हुन्छ, अर्को क्लोज टाइप सर्कुलेसन हुन्छ। क्लोज टाइपमा के हुन्छ, क्यापिलरिजहरू हुन्छ, ब्लड भेसलहरू हुन्छ, ठ्याक्क क्लोज सिस्टममा चाहिँ त्यो बगिरहेको हुन्छ रगत है, ब्लड। र एक्सक्रेसनमा पनि अब विभिन्न एक्सक्रेटरी वेस्टहरूलाई रिमुभ गर्नको लागि छुट्टा छुट्टै एक्सक्रेटरी अर्गन हुन्छ, छुट्टा छुट्टै एनिमल्ससँग होइन। त्यही भएर एक्सक्रेसनको यही हो एक्सक्रेटरी अर्गनहरू। रिप्रोडक्सन भनेको असेक्सुअल र सेक्सुअल भइहाल्यो, यो मैले भनि नै हालेँ। मोनोसियस अनि हर्माफ्रोडाइट अथवा त्यसलाई हामीले के भनिन्छ, बाइसेक्सुअल भनिन्छ। अर्को डाइसियस, डाइसेक्सुअल, डाइसियस र युनिसेक्सुअल, अनि ओभिप्यारस, भिभिप्यारस, ओभोभिभिप्यारस। सेक्सुअल डाइमोर्फिजम भनेको हामीले टाढेबाट हेर्दा पनि, एक्सटर्नली हेर्दा पनि मेल र फिमेल छुट्याउन सकिन्छ भने त्यो फेनोमेननलाई सेक्सुअल डाइमोर्फिजम भनिन्छ। र प्रोट्यान्ड्री र प्रोटोगाइनी भयो। एन्ड्री भनेको मेल अघि मच्योर हुने, प्रोटोगाइनी भनेको चाहिँ फिमेल अघि मच्योर हुने। फर्टिलाइजेसनमा चाहिँ हाम्रो एक्सटर्नल फर्टिलाइजेसन र इन्टरनल फर्टिलाइजेसन। फ्रगहरूको चाहिँ एक्सटर्नल हुन्छ, किनभने उनीहरूले आफ्नो ग्यामेटहरू चाहिँ बाहिर रिलिज गर्छन् र बाहिरै ग्यामेट बन्छ भने, that mean बाहिरै जाइगोट बन्छ भने त्यो भनेको एक्सटर्नल फर्टिलाइजेसन। अब पालो आयो डेभलपमेन्टको। डेभलपमेन्ट भनेको मेटामर्फोसिस। मेटामर्फोसिस भनेको कुनै पनि लार्भाबाट एडल्टमा चेन्ज हुने प्रोसेसलाई हामी मेटामर्फोसिस भनिन्छ। मेटामर्फोसिसमा चाहिँ प्रोग्रेसिभ र अर्को रेट्रोग्रेसिभ छ। प्रोग्रेसिभ भनेको लार्भा चाहिँ सिम्पल हुन्छ, एडल्ट चाहिँ कम्प्लेक्स हुन्छ। तर रेट्रोग्रेसिभमा चाहिँ उल्टै हुन्छ क्या। रेट्रोग्रेसिभमा चाहिँ लार्भा चाहिँ एकदमै कम्प्लेक्स हुन्छ, तर पछि एडल्ट बन्दा चाहिँ उसले आफ्नो सर्टेन क्यारेक्टरहरू लस गरेपछि चाहिँ त्यो चाहिँ सिम्पल भइदिन्छ। That is called retrogressive. Direct भनेको चाहिँ त्यहाँ कुनै पनि लार्भा छैन भने होइन, त्यहाँ चाहिँ कुनै पनि लार्भा छैन, सिधै एगबाट एडल्ट बन्छ भने that is called the direct. Indirect भनेको चाहिँ एग बन्छ, एगपछि लार्भा, लार्भापछि एडल्ट। जस्तो कि के त बटरफ्लाईहरूको लार्भा हुन्छ होइन, they are called indirect development, okay. र एनिमलमा अब मैले भने सेल एग्रिगेट भनेको चाहिँ एउटा सेल सेल मिलेर बनेको बडीलाई सेल एग्रिगेट। अर्को भनेको ब्लाइन्ड स्याक बडी प्लान भनेको चाहिँ एउटा मात्र ओपनिङ हुन्छ क्या त्यसको, खानलाई पनि निस्किनलाई पनि निस्काउनलाई पनि एउटा मात्र ओपनिङ हुन्छ ब्लाइन्ड स्याक बडी प्लानमा, जस्तो कि हाम्रो सिलेन्ट्रेटा प्लेटीहेल्मिन्थिसहरूको कुरा भयो। ट्युब युरिन ट्युब प्लानमा चाहिँ फेरि माथि दुईवटा ओपनिङ हुन्छ है, दुईवटा ओपनिङ हुन्छ होइन, दुईवटा ओपनिङ हुन्छ। अब के भन्छ अरे, इन्जेसनको लागि अर्को ओपनिङ होला, डाइजेसनको I mean इजेसनको लागि अर्को ओपनिङ हुन्छ। एस्कीहेल्मिन्थिसदेखि अरू सबै हाम्रो ट्युब युरिन ट्युब प्लान हुन्छ बडी प्लान। यति हो आजको लागि चाहिँ होइन। हजुरहरूले यति सबै जेनरल क्यारेक्टरिस्टिक्स त जान्नुभयो नि। सो जेनरल क्यारेक्टरिस्टिक्स जानेपछि अब मैले नेक्स्ट भिडियोमा चाहिँ एनिमल किङडम चाहिँ स्टार्ट गर्छु। So that's all. अनि अब म यति भन्दै के भन्छु भन्दाखेरि अब हामीले पढ्यौँ नि त होइन, हामीले बेसिसहरू मात्रै पढ्यौँ है, यो चाहिँ बुझ्नुपर्ने कुरा हो, योबाट चाहिँ आउँछ भन्ने होइन, यो टर्मिनोलोजिसहरू चाहिँ बुझ्नुपर्ने हो। यसपछि चाहिँ अब हाम्रो फाइलम स्टार्ट हुन्छ, फाइलम स्टार्ट हुन्छ नेक्स्टमा। अनि फाइलममा चाहिँ हामीले यिनीहरूको बारेमा पढ्नुपर्ने हुन्छ, हामी पढ्छौँ नै सजिलै, ओके। र हाम्रो चाहिँ यो टपिकबाट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो 5 मार्क्सको चाहिँ क्वेसन आउँदो रहेछ क्या, यो 5 मार्क्सको मात्रै आउँछ। त्यही भएर चाहिँ हामीले यो हरेक फाइलमको जेनरल क्यारेक्टरिस्टिक्स र अर्को भनेको इक्जाम्पल बुझ्नुपर्नेछ। यो माथि मैले जुन बेसिसहरू पढेँ नि, यो चाहिँ हजुरहरूले एकदम बुझ्नुपर्छ है, पछि सबै यही नै हो आउने, त्यही भएर हजुरहरूले बुझ्नुपर्छ त्यो चाहिँ। त्यसपछि चाहिँ हाम्रो यो 5 मार्क्सको आउँछ, एउटा चाहिँ 4 मार्क्सको सर्ट क्वेसन आउँदो रहेछ। अर्को चाहिँ one or sometimes two times पनि, समटाइम दुई नम्बरको अर जेनरली वान नम्बरको चाहिँ एमसिक्युज आउँछ है। लङ क्वेसन चाहिँ आउँदैन। कसरी क्वेसन आउँछ भन्दाखेरि चाहिँ एउटा के क्वेसन आएको थियो, "Write some characteristics of the Mollusca and give two example of it" भनेर दिएको थियो क्या। सो धेरै गाह्रो पनि आउँदैन। हामीले सरस्वती जेनरल क्यारेक्टरिस्टिक्सहरू पढ्छौँ अनि इक्जाम्पल पढ्छौँ। त्यसको लागि चाहिँ हजुरहरूले माथिको सबै क्यारेक्टरिस्टिक्सहरू चाहिँ, सबै त्यो जुन बेसिसहरू थियो नि, त्यो चाहिँ सबै बुझ्नुपर्छ है। एकदमै जरुरी छ त्यो बुझ्नलाई। अर्को चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हामी पुरै भ्याउँछौँ है। Okay, that's all for today. Thank you so much for watching this video. र हजुरहरूले जान्नुभयो भन्ने मलाई आशा छ। अब this is my first time मैले अहिले पढाउँदैछु यसरी र मेरो यहाँ के भन्छ, यो अलिक टेक्निकल इरर पनि भयो। सो अब कस्तो भयो? I hope all of you are doing well अनि बुझ्नु पनि भयो होला। म बिस्तारै सच्याउँदै जानेछु होइन, किनभने this is my first video. So okay, that's all for today. Thank you so much है।